किर्तिपुरमा मेयर लड्दै हुनुहुन्छ, कस्तो छ तयारी?
हजुर। पार्टीको राजनीति देखेर सबै दिक्क भइसक्यो नि त। अब उनीहरूले पनि नयाँ चेन्ज खोज्दैछन्। यहाँ देशमा आएका पर्यटकहरूलाई त्यहाँ ल्याउन पाइयो भने किर्तिपुरको विकास चाहिँ यहाँको यी राजनीतिक दलहरूले गर्न चाहनु भएन। क्रिकेट मैदान भन्नुहोस्, हेर्नुहोस्, क्रिकेट मैदान अस्तव्यस्त छ नि त। विदेशको क्रिकेट मैदान हेर्नु, कति राम्रो बस्ने मेचहरू, कति राम्रो छिर्ने ठाउँहरू सबै राम्रो छ नि त। अब यहाँ केही व्यवस्था छैन। नभए त विश्वले चिनेको ठाउँ त हजुरको राम्रो बनाउनु पऱ्यो नि त, होइन? यसो हेर्दाखेरि पनि राम्रो, आहा उनीहरूलाई पनि क्रिकेट हेर्न नेपाल आउँ आउँ लागोस् न।
टियुको ग्राउन्ड भयो, अनि त्यहाँपछि अर्को मन्दिरहरू धेरै छ, अनि त्यहाँको व्यवस्थापन अझै पनि भएको छैन भन्ने कुरा छ कि।
हजुर।
जस्तै मैले जुन चाहिँ रिसर्च गर्दाखेरि पानीको व्यवस्थापनै छैन भन्ने सुनेको छ।
पानी त किर्तिपुरमा हजुरको किर्तिपुर नगरपालिकाकै 4 नम्बर वडामा जहाँ चाहिँ पानधारा भन्छन्, त्यो पानधारामा हजुर यत्रो यत्रो लगभग चाहिँ हामी मान्छे जतिको 5वटा धारा बग्छ।
हजुर, 5 धारा।
त्यहाँ ट्याङ्की स्याङ्की बनाएर त्यसलाई चाहिँ पानी किर्तिपुरमा व्यवस्था गर्न सक्यो भने किर्तिपुरमा हजुरको पानी दुःख हुँदैन। हजुर,
साँच्ची भनौँ भने टाइममा काम भएकै छैन कि।
काम हुँदैन, टाइममा काम हुँदैन।
जस्तै हामीले
अर्को हजुरको टाइममा काम हुँदैन र सही पैसाको सही काम हुँदैन।
हजुर
अब पार्टीले केही गरेन, यी राजनीतिहरूले केही गरेन भनेर अब स्वतन्त्रको लहर आएको छ, अब जित्न पनि पर्छ। त्यही भएर जनताहरूको चाहना अनुसार हामी जित्छौँ पनि, मलाई पूर्ण भरोसा छ।
हजुर दाइ नमस्ते, के छ हालखबर, सन्चै हुन्छ?
नमस्कार, सब राम्रो छ।
अहिले दाइको परिचय गराइदिनु न, यसो चिनजान गरौँ हामी।
हजुर, म दिनेश कुमार अधिकारी, अहिले चाहिँ किर्तिपुर नगरपालिकामा हुन गइरहेको उपनिर्वाचनको मेयर पदको उम्मेदवार।
हजुर,
मेरो चुनाव चिन्ह हो कैँची।
ए कैँची हो, ए नाइस।
हजुर हजुर
कहिले 16 गते हुँदैछ होइन चुनाव?
हजुर हजुर
दाइलाई धन्यवाद होइन, हाम्रो कुरा भइसकेको थियो दिनेश दाई आउँछु भनेर।
हजुर हजुर
अनि जे होस् किर्तिपुरमा एउटा नजिक बसेर चिन्न पाएर खुसी लागेको थियो कि जुन हाम्रो भेटघाट भयो।
हजुर हजुर हजुर। मलाई नि भाइ भेट्न पाएर खुसी लाग्यो।
दाइ अब यसो गरौँ न, किर्तिपुरमा मेयर लड्दै हुनुहुन्छ, कस्तो छ तयारी?
हजुर, तयारी एकदम राम्रो छ। किनभने अब जनताहरू यो पार्टीको राजनीति देखेर सबै दिक्क भइसक्यो नि त। अब उनीहरूले पनि नयाँ चेन्ज खोज्दैछन्, होइन? त्यही नयाँ चेन्जमा अब 3 ठाउँमा त आइसक्नुभयो नयाँ चेन्ज। अब काठमाडौँ, हर्क साम्पाङ, गोपी हमाल, बालेन शाहजी आइसक्नुभयो। अब जनताले चाहिँ न्यू चेन्ज खोजिरहेको छन्।
हजुर
अब पार्टीले केही गरेन, यी राजनीतिहरूले केही गरेन भनेर अब स्वतन्त्रको लहर आएको छ, अब जित्न पनि पर्छ। त्यही भएर जनताहरूको चाहना अनुसार हामी जित्छौँ पनि, मलाई पूर्ण भरोसा छ।
हजुर। किर्तिपुर भन्ने बित्तिकै एउटा राजधानीभित्र पऱ्यो किर्तिपुर।
हजुर, राजधानी नैबाट अलिकति टाढा त हो,
अनि अलिकति टाढा भन्दा पनि धेरै टाढा छैन।
होइन, राजधानी नै भन्दा नै हुन्छ। अब काठमाडौँ नै हो, काठमाडौँ राजधानी भएपछि किर्तिपुर पनि अवश्य राजधानी भयो।
हजुर हजुर। अनि मैले सोधिहालेँ हिस्ट्रीको कुरा गर्दाखेरि किर्तिपुरको हिस्ट्रीतिर जाउँ न एकचोटि हामी।
हजुर हजुर।
हिस्ट्रीमा चाहिँ के थियो दाइ हाम्रो किर्तिपुर, अलिकति तपाईँले बुझे अनुसारले मलाई एउटा हिस्ट्रीको बारेमा केही भनिदिनु न।
किर्तिपुर भने त तपाईँ हामीले सबै सानैदेखि नै पढ्दै आएको हो नि।
हजुर
जब पृथ्वीनारायण शाहले एकीकरण गर्न खोज्दाखेरि पनि किर्तिपुरमा 3 फेर पटक पटक लडाइँ गरेर चाहिँ विजय गर्नुभएको हो।
हजुर हजुर
त्यो पनि त्यहाँ धेरै राजनीति भएर विजय गर्नुभएको हो त्यो बेलामा पनि। अब जस्तो किर्तिपुरमा तपाईँको पृथ्वीनारायण शाहको पालामा पनि अब कालु पाँडे जो चाहिँ पृथ्वीनारायण शाहका चाहिँ एकदम बलिया सैनिक, होइन, कालु पाँडेलाई मारे।
हजुर।
उहाँको पृथ्वीनारायणको भाइ जयप्रकाश शाह, उहाँलाई पनि किर्तिपुरमै मारेको हो। त्यस्तो वीर गोर्खालीहरू भएको ठाउँ, वीरको एकदम पहिलेदेखि नै चिनारी भएको ठाउँ किर्तिपुर हो। हजुर हजुर
किर्तिपुर धेरै कुराहरू सुनिन्छ, किर्तिपुरमा धेरै कुराहरू छ।
हजुर
जस्तै अहिले धेरै हामी त गइरहने पढ्ने टियु युनिभर्सिटी पनि त्यहीँ छ।
हजुर। किर्तिपुरमा त तपाईँको त्रिभुवन युनिभर्सिटी, अहिले नेपालकै चाहिँ ठुलो क्रिकेट मैदान किर्तिपुरमै छ।
हजुर
अनि त्यहाँ चाहिँ प्राचीनदेखि पहिलेदेखि नै त्यहाँ चाहिँ एकदम लोकप्रिय भएको त्यहाँ चाहिँ मठ मन्दिर जस्तो चाहिँ त्यहाँ के छ, बाघ भैरव हुनुहुन्छ, अनि त्यहाँ उमा महेश्वर भगवान हुनुहुन्छ, अनि त्यहाँ अब चम्पादेवी माता किर्तिपुरमै हुनुहुन्छ, अनि त्यहाँ तौडाको पोखरी भन्ने छ, जुन चाहिँ एकदम भगवानको पालामा पनि त्यो टौडाको पोखरीमा चाहिँ टौडाको नागले चाहिँ भोटो दिएर त्यो भोटो चाहिँ मच्छिन्द्रनाथमा चलाउने चलन थियो, देखाउने त्यो भोटो जात्रा चाहिँ टौडाको नागले दिएको भन्ने किंवदन्ती छ।
हजुर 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 हजुर। ए हो र, मलाई त थाहा थिएन।
हजुर हजुर, हो र, हो।
त्यही भएर हजुर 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 हजुर
त्यही त तपाईँसँग बुझ्न पाउँछु भनेर पनि आएको क्या आज पोडकास्टलाई। तौदाको बारेमा भन्दाखेरि तौदा त एकदम हामीलाई चाहिँ मिनी लेक साइड जस्तो लाग्छ क्या, काठमाडौँबाट अलिकति बस्यो त्यो हावापानी होइन, अनि त्यहाँको जुन चाहिँ छ नि त्यहाँ फेरि चराहरू पनि मजाले
हजुर एकदम राम्रो। टौडाको पोखरीमा अहिले पनि चराहरू यो विदेश विदेशबाट चराहरू बस्छ, साइप्रस कता कताबाट चराहरू चाहिँ त्यहाँ पानी खान घुम्न आउँछन्।
साइप्रसबाट
अब यस्तो ठाउँलाई चाहिँ चराहरू त आउँछन् भने यहाँ देशमा आएका पर्यटकहरूलाई त्यहाँ ल्याउन पाइयो भने किर्तिपुरको विकास चाहिँ यहाँको यी राजनीतिक दलहरूले गर्न चाहनु भएन।
जा
टौडाको पोखरी त एउटा ऐतिहासिक ठाउँ हो, त्यो त धेरै राम्रो चाहिँ पोखराको लेक साइड भनेर कति फेमस छ होइन।
हजुर
हाम्रो किर्तिपुरमा पनि टौडाको पोखरी भनेर अब त्यसलाई चाहिँ कुनै प्रोग्रामहरू राख्ने, अब राति 12-1 बजेसम्म सेक्युरिटी दिएर बत्ती सत्ती हालेर त्यसलाई चाहिँ एउटा ऐतिहासिक रमणीय स्थल जस्तो चाहिँ मानिसहरू टौडा पोखरीमा रातिसम्म घुम्न पाउन्, त्यस्तो गर्ने चाहना चाहिँ मेरो पनि छ।
सेक्युरिटी दिएर
अब यहाँ अरूले नगरेको भएर त्यही भएर यहाँको धेरै कुराको विकास गर्नको लागि हामी जस्तो युवा उम्मेदवारको जरुरी छ।
के के विकास चाहिएको छ किर्तिपुरलाई दाइ?
किर्तिपुरलाई त धेरै विकास छ, जस्तो क्रिकेट मैदान भन्नुहोस्, हेर्नुहोस् क्रिकेट मैदान अस्तव्यस्त छ नि त। विदेशको क्रिकेट मैदान हेर्नु कति राम्रो बस्ने मेचहरू, कति राम्रो छिर्ने ठाउँहरू सबै राम्रो छ नि त। अब यहाँ केही व्यवस्था छैन। क्रिकेट हेर्न गयो तलदेखि माथिसम्म कालै हुन्छ, धुलो उडेर होइन।
धुलो हजुर।
अब त्यहाँ बस्नु पऱ्यो, भुइँमा बस्नु पऱ्यो, पाइन्ट फोहोर भयो होइन। सबै कुराको कुनै राम्रो व्यवस्था नभएकोले त्यसलाई पनि व्यवस्थित गर्नु पऱ्यो। त्यो त विश्वमा चिनेको हो नि त। जस्तो विश्वबाट क्रिकेट खेल्न आउने ठाउँ त एउटा किर्तिपुर मात्रै हो।
अहिले एनपिएल भइरहेछ, अहिले त एनपिएल भइरहेछ नि त रिसेन्टली।
आइपिएल हुन्छ, के के एनपिएल भइरहेछ, त्यो पनि त्यही भइरहेछ नि। यो त विश्वले हेर्छ नि त। अब देशका नेताहरू, यहाँका नगर प्रमुखहरूले चाहिँ अब यो हाम्रो गरिब देश देखाउनलाई कुनै डोनेसन सोनेसन माग्ने आशले चाहिँ त्यसलाई केही वास्ता व्यस्ता नगर्नु भएको हो कि, नभए त विश्वले चिनेको ठाउँ त हजुरको राम्रो बनाउनु पऱ्यो नि त होइन। यसो हेर्दाखेरि पनि राम्रो, आहा उनीहरूलाई पनि क्रिकेट हेर्न नेपाल आउँ आउँ लागोस् न। अब विदेशीहरू कति सफा हुन्छन् तपाईँ हामीलाई थाहा नै छ होइन। उनीहरूले त्यो धुलो चौरमा धुलोमा बसेर त क्रिकेट हेर्न मन गर्दैन नि त होइन। अलिकति बस्ने ठाउँ एउटा सफा हुनु पऱ्यो, त्यहाँ सबै कुराको व्यवस्था हुनु पऱ्यो। पानी आयो भने बस्ने ठाउँमा पानी आयो भने बस्ने एउटा छत पनि छैन होइन।
त्यो त धेरै गाह्रो छ।
त्यसलाई चाहिँ जस्तो रङ्गशालामा पनि छैन, यहाँ पनि चट्ट छत छत भएको राम्रो बनाउन पाइयो भने राम्रो हुन्छ।
यो ट्यु ग्राउन्ड त यो ट्यु ग्राउन्ड भनिन्छ नि, जुन चाहिँ किर्तिपुरको ठाउँमा भएर त ट्युको चाहिँ हो नि त क्रिकेट ग्राउन्ड त।
हजुर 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 हजुर
अनि ट्युले पनि व्यवस्थितपन गरेर होला, त्यो पछि नगरपालिकाले पनि, नगरपालिकाको पनि हात होला होइन, त्यो सबै गरेर अनि व्यवस्थापन गरेर होला होइन।
हजुर हजुर। व्यवस्थापन भन्दा नि अब त्यति त भयो, अब अहिले त्यसको अरू कुनै भएन नि त होइन। त्यसलाई त धेरै राम्रो बनाउनु पर्ने हो नि त। अब ग्राउन्ड भयो तर दर्शकहरूलाई बस्ने ठाउँ छैन, कुनै कार्यक्रम गर्दाखेरि राम्रो व्यवस्थापन छैन। व्यवस्थित ढङ्गले चाहिँ त्यसलाई बनाउनु पर्ने, निकै बनाउनु पर्ने छ।
मैले सुन्दाखेरि यसो रिसर्च गर्दाखेरि किर्तिपुरको बारेमा भनेपछि हामीले मन्दिर देख्छौँ, खानेकुराहरू, नेवारी फुड्सहरू, अनि त्यहाँपछि अर्को भनेको ग्राउन्ड भयो, एउटा ट्युको ग्राउन्ड भयो, अनि त्यहाँपछि अर्को मन्दिरहरू धेरै छ, अनि त्यहाँको व्यवस्थापन अझै पनि भएको छैन भन्ने कुरा छ कि।
हजुर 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 हजुर।
जस्तै मैले जुन चाहिँ रिसर्च गर्दाखेरि पानीको व्यवस्थापनै छैन भन्ने सुनेको थिएँ।
पानी त किर्तिपुरमा हजुरको टन्नै छ, जहाँ चाहिँ हाम्रो किर्तिपुर नगरपालिकाकै 4 नम्बर वडामा जहाँ चाहिँ पानधारा भन्छन्, त्यो पानधारामा हजुर यत्रो यत्रो लगभग चाहिँ हामी मान्छे जतिको 5वटा धारा बग्छ भनेपछि हजुर त्यो चाहिँ अब एक घन्टामा हजारौँ लिटर पानी हुन्छ त्यो।
हजुर, पाँच धारा, पाँच धारामा।
अब त्यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ एउटा त्यहाँ ट्याङ्की स्याङ्की बनाएर त्यसलाई चाहिँ पानी किर्तिपुरमा व्यवस्था गर्न सक्यो भने किर्तिपुरमा हजुरको पानी दुःख हुँदैन, बुझ्नु भएन। अब त्यति पनि यी राजनीतिक दलहरूले गर्नुभएको छैन। कुनै पनि नगर प्रमुखहरूले त्यसलाई विचार नगर्नु भएको हो कि गर्न नखोज्नु भएको हो कि, त्यो चाहिँ हामी त्यहीँको जनताले पनि बुझ्न सकेका छैनौँ।
किर्तिपुर ओभरअलमा 12 किलोमिटरदेखि 15 किलोमिटरमा भ्याइन्छ होला है कि त्यो पनि छैन, त्यति मात्रै 12-15 किलोमिटर होला ओभरअल बाइकमा एउटा ट्राभल गर्छ भने।
हजुर लगभग त्यस्तै हो, 12-15 किलोमिटर। हजुर हजुर
अनि त्यो ट्राभलमा हाम्रो इक्जाम्पल तपाईँले अहिले भन्नुभयो चार धारा कि 5 धारा भन्नु, 5 धारा, 5 धारामा पानी मजाले छ।
5 धारा मजाले छ।
अनि तर पनि माथि यता बजार एरियामा पानी छैन।
बजार एरिया त्यहीँको डाँडाको एरियामा पनि छैन।
तपाईँले भए चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब त्यसलाई व्यवस्था गर्न खास धेरै गाह्रै छैन। हेर्नुहोस्, यहाँ त के भइरहेछ भने अहिले हामी पनि सुन्छौँ नि त, हामी कुरा पनि हुन्छ, यो 5 धाराको पानी किन चाहिँ किर्तिपुरमा लगिँदैन, किन हामीले खान पाएनौँ? हामी किर्तिपुर 5 नम्बर वडाको हो, म 5 नम्बर वडामै पानीको दुःख छ होइन, हामीले नै पानीको दुःख छ होइन।
5 नम्बरमा पनि पानीको दुःख छ।
अनि हामी चाहिँ कुरा गर्दाखेरि भन्छ नि, अब काङ्ग्रेसको मेयर आयो भने एमालेको कार्यकर्ता, एमालेको मेयरहरूले विरोध गर्ने, किनकि यसले पानी खुवायो भनेपछि त अर्को पालि उसको भोटर्स आएन नि त होइन, यसले विकास गर्यो हामीले गर्न पाएनौँ। अब एमालेको मेयर आयो भने एउटा पार्टीको मेयर आउँदा अर्को पार्टीले, अर्को पार्टीको मेयर आउँदा अर्को पार्टीकोले, यो चाहिँ राजनीतिक खिचातानीले गर्दाखेरि उनीहरूले विकास गर्न नसकेको, पानीको व्यवस्थापन गर्न नसकेको त्यस्तो हो कि जस्तो लाग्छ।
ए
र यो हो पनि, नभए त त्यहीँ पानी छ यहीँ पानी छैन भन्दाखेरि त यो त एउटा दुःख लाग्दो कुरा छ नि त होइन। त्यो पानीलाई व्यवस्था गऱ्यो भने किर्तिपुरमा फेला फेलै पानी हुन्छ, पानीको दुःखै हुँदैन।
हजुर
त्यसको लागि पनि त्यो पानी व्यवस्थापन गर्नको लागि पनि स्वतन्त्र चाहियो। अब हामी स्वतन्त्रले जित्यौँ भने त हामीलाई कसैले केही भन्नेवाला छैन, हामी कसैको सुन्नेवाला पनि छैनौँ होइन, हामी त फटाफट काम गर्छौँ होइन।
हजुर।
त्यही भएर यो पानी व्यवस्थापनको लागि पनि किर्तिपुरका वासी दाजुभाइ दिदीबहिनीहरूले मलाई भोट दिनुहुन्छ भन्ने मलाई एउटा आशा पनि छ।
ए त्यसो भए तपाईँलाई हामीले भोट दियौँ भने तपाईँले पानी ल्याइदिनु भयो।
हजुर, पानी त यो त मेरो प्रतिबद्धतै हो।
ए
सजिलो छ, केही गर्नै पर्दैन। यहाँ त यो राजनीतिको तानातानले गर्दाखेरि मात्रै पानी व्यवस्थापन नभएको, हामी स्वतन्त्रलाई कसले तान्न सक्छ होइन? हामीलाई त कसैले हल्लाउन सक्ने नै छैन होइन।
त्यस्तै गरी अहिले अब यो हाम्रो मेयर पदमा चाहिँ के के हुन्छ दाइ? एउटा कुरा मैले बुझ्न खोजेको, मेयर पदमा गएपछि उहाँहरूको पावर चाहिँ के के हुन्छ?
हजुर,
जस्तै अहिले हामीले कति पावरहरू देखिया छ नि मेयरहरू, जस्तै अब हामीले 4-5वटा मेयरले गरेर हामीले कति कुराहरू व्यवस्थापन देखिया छ, नेपालै चेन्ज आउँछ।
हजुर
अनि एउटा कुरा पनि थियो कि पहिला सुरु देश सुधार्ने होइन, आफ्नो वडा सुधार्ने, त्यसपछि नगरपालिका सुधार्ने भन्ने एउटा थट पनि छ नि त हामीलाई।
हजुर हजुर।
अनि त्यो नगरपालिकामा चाहिँ के के पावरहरू हुन्छ दाइ?
त्यो त हजुरले अहिले पनि देख्नु भएको छ नि, जबसम्म हर्क साम्पाङ, बालेन शाह, गोपी हमालले जित्नु भएको थिएन, उहाँहरू नगर नजित्दाखेरि त मान्छेलाई थियो नि त, यो नगर जितेर के गर्छन्, माथि चलाउने त अरू नै राजनीतिक दलहरू छन्, त्यो थियो नि एउटा हल्ला।
हजुर,
हजुरलाई पनि थाहा होला होइन, माथिबाट नगरी तल केही हुँदैन भन्ने एउटा हल्ला थियो।
त्यो हल्ला थियो।
तर उहाँहरूले त देखाइदिनु भयो नि, उहाँहरूको पावर कतिको रहेछ, उहाँहरूले के गर्न सक्नुहुँदो रहेछ भन्ने कुरा देखाइसक्नुभयो होइन।
हजुर।
अब यसको लागि नगर भनेको नगर प्रमुख हो, पूर्ण अधिकार भएको हुँदो रहेछ। यसमा चाहिँ कुनै माथिको राजनीतिक दलले यो नगर त्यो नगर भन्ने कुनै चान्सेसै रहन्छ। त्यही हजुर, त्यही भएर हजुर, त्यही भएर देशका राजनीतिक नेताहरूले केही गर्न नसक्ने, केही हल्लाउन नसक्ने ठाउँ भनेको चाहिँ नगर रहेछ।
ए त्यस्तो हो। जस्तै भन्नु न, भन्नु, तपाईँले भनिरहनु भएको छ। ए
हजुर, पहिला त कसैलाई पनि थाहा थिएन नि हजुरको होइन। अब यो अहिले 3जना हाम्रो स्वतन्त्र मेयर साहबहरूले जित्नु भएपछि त ओहो हो रहेछ बा, बालेनले यस्तो गर्यो उसो गर्यो भन्दाखेरि कति विरोधहरू पनि आइरहेछ नि त। यी राजनीतिक कार्यकर्ताहरूले उनीहरूले लुटेर खाने ठाउँहरूमा त बालेन शाहले सबै रोकिदिनु भयो, जस्तो फुटपाथहरू होइन, यो पार्किङहरू यहाँ त सबै रोकिदिनु भयो।
हजुर हजुर।
पार्किङमा कति करोडौँ करोड कमाउँदो रहेछन् हेर्नु त, अब पचासौँ करोडले त्यो दरबार मार्ग के न्यु रोड पार्किङमा पचासौँ करोड चलखेल हुँदो रहेछ।
हो र?
अब त्यो त चलखेल हुँदाखेरि अब उहाँले त देखाइसक्नु भयो नि त।
बा नगरपालिकालाई आउने बजेट भनेको चाहिँ कस्तो हुन्छ, कहाँबाट आउँछ, इन्कम सोर्स हुन्छ नि? जस्तै इक्जाम्पल मैले त फोटोग्राफी गर्छु, भिडियोग्राफी गर्छु, पैसा कमाउँछु अनि भने जस्तो गरेर नगरपालिकालाई चाहिँ इन्कम सोर्स कसरी हुन्छ दाइ?
अनि इन्कम सोर्स छ नि त, उहाँले कर लिनुहुन्छ होइन, घर जग्गाको कर, पसलको कर, जताततै पैसै पैसा लिनुहुन्छ, तर काम गर्नुभएको छैन नि त अहिलेसम्म होइन।
हजुर
अब उहाँहरूको बजेटै अब हाम्रो किर्तिपुर नगरपालिका पनि बजेट टन्नै छ होइन।
हजुर
उहाँले त्यही ट्याक्सहरू करहरू थुप्रो तिर्नुपर्छ नि, एउटा घर बनाउँदाखेरिदेखि एउटा बच्चा जन्मेदेखि मरेसम्म सबै ट्याक्स नै ट्याक्स तिर्ने त हो नि, फाइदा केही छैन, तर तिर्न त सबै ठाउँमा तिर्नुपर्छ।
हजुर।
जन्म दर्ता, बिहा दर्ता, मूर्त दर्ता, घर ट्याक्स, अब जग्गा ट्याक्स, कोठा भाडा ट्याक्स, पसल ट्याक्स होइन, ट्याक्सै ट्याक्सले नै त हजारौँ लाखौँ हुन्छ त नि।
कोठा ट्याक्स। हजुर।
यत्रो लाखौँ घरहरू छ, लाखौँ घरमा एक एक रुपियाँ उठायो भने त महिनाको 1 लाख हुन्छ भने अब यहाँ त कति छ कति छ। एउटा घरको घर एउटा सम्पन्न गर्दाखेरि केही नभए 1.5-2 लाख रुपियाँ त त्यो ट्याक्स त्यो सम्पन्नतासम्म जान्छ सुरु गरेदेखि होइन।
नगरपालिकाको आम्दानी त त्यहाँबाट छ नि त।
त्यसरी गरेर त्यो बजेटलाई चाहिँ तपाईँले मिलाउनुहुन्छ।
हजुर हजुर।
जस्तै कसरी मिलाउनु, जस्तो पानीमा हाल्छु भन्नुभयो होइन, अरू त्यो बाहेक अरू पनि केही छ?
हजुर। होइन, सबभन्दा पहिला प्राथमिकता त पानी दिनुपर्छ। किन भन्दाखेरि त्यहीँ पानी छ, पानी हावा भन्ने कुरो त सबैले खानै पर्ने कुरो हो नि। बरु एक दिन खाना नखायो भने केही हुँदैन तपाईँको, तर हावा र पानी भनेको त जरुरी छ नि त।
हजुर।
एक सेकेन्ड भएन भने मान्छे मर्न सक्छ। पानी प्याक प्याक भएको बेलामा पानी पाएन भने मान्छे मर्छ नि त। त्यही भएर पानीको व्यवस्था चाहिँ सबभन्दा पहिला पानीको व्यवस्था गर्ने। अनि यहाँ अब खेलकुदहरू छ, खेलकुदहरू पनि किर्तिपुरमा चाहिँ साह्रै कम छ नि त।
हजुर।
हजुर, यत्रो हाम्रो खाली जग्गाहरू छ होइन, त्यहाँ केही बनाउनु, जस्तो एउटा त यो अहिले क्रिकेटको भयो, त्यस्तै गरी फुटबल बनाउनु पऱ्यो, भलिबल बनाउनु पऱ्यो होइन।
हजुर।
अब यहाँ करातेको डोजोहरू छैन, वहीँ के अरे त्रिपेश्वर पुग्नुपर्ने छ। यस्ता कार्यक्रमहरू धेरै गर्न सकिन्छ। खेलकुद भयो। अनि त्यहाँमाथि अर्को कुरो भने यहाँ जरुरी कुरो भने यहाँको जति पनि मठ मन्दिर देवालयहरू छ नि त, यिनीहरूलाई चाहिँ राम्रो बनाउनु पऱ्यो, आकर्षण बनाउनु पऱ्यो।
हजुर।
जस्तो कि हामीले कुनै टिभी सिभी यताउतिमा हाल्दाखेरि विदेशबाट पनि जस्तो पोखरा मान्छे किन जान्छ त भन्दाखेरि त्यहाँ राम्रो देखेर जाने हो नि त होइन।
हो नि त।
त्यस्तै ठाउँ त किर्तिपुर त त्यतिकै राम्रो छ। हामीले अलिकति हल्का मिहिनेत गऱ्यो भने किर्तिपुर पनि पोखरा नै हुनसक्छ नि होइन। यहाँ के छैन, सबै कुरा छ। डाँडा काँडा पोखरीदेखि लिएर देवदेवताको मन्दिरदेखि लिएर सबै कुरा त छ नि यहाँ होइन। तर यसलाई अलिकति म्यानेज गऱ्यो भने त यो त पोखराको दोस्रो पोखरा हुन पनि बेर लाउँदैन त नि।
जस्तै
काठमाडौँ आउने मान्छे, काठमाडौँ आउने विदेशी 100 जना आयो भने जो 10 जना त ओ किर्तिपुर कस्तो रहेछ हेरौँ न, यहाँको नेवारी खाजा भन्छन् होइन। जस्तो म दुबई बस्थेँ, म 10 वर्ष दुबई बसेर आएको, मैले ससको बारेमा दुबईमा सुनेको थिएँ।
हजुर,
तेरो घर, हजुर, तेरो घर कहाँ भन्थ्यो मलाई, किर्तिपुर भन्यो भने सस गएको छ भन्थ्यो होइन।
ससको बारेमा।
अब मलाई त्यो बेलामा त्यति थाहा थिएन सस भने कस्तो भनेर।
यस।
अब ए किर्तिपुरको मान्छे सस थाहा छैन, हामी त गएर आइसक्यौँ दाइ भन्थ्यो कि त्यहाँ भाइहरूले होइन।
ए हो र, ससले नै चिनाउनु पर्छ र नेवारी फुड किर्तिपुर भनेर।
अनि होइन नेवारी अब यहाँ त स्थानीय सरकारले कुनै वास्तै छैन नि त। स्थानीय सरकारले नै ससले जस्तो चिनाए जस्तै कुनै कार्यक्रम गरेको भए अरूले चिनाउँथ्यो नि त होइन। त्यहाँ त नेवारी कल्चर ढल्किने अहिले सस नै छ नि त होइन।
हो नि।
सस छ, लहना छ। अब यहाँ सानोतिनो खाजा पसलहरू पनि धेरै राम्रो छ। जस्तो पर्यटकहरू आयो भने त त्यो साना व्यापारीहरू त सबै भयो नि। अब त्यहाँ चाहिँ घरेलु सामान बन्नेहरू जस्तो लुगाहरू बनिन्थ्यो पहिला होइन, मफलरहरू बनिन्थ्यो, तपाईँको धोतीहरू, नेवारी धोती चोलोहरू सबै किर्तिपुरमै बनिन्छ नि।
हजुर,
अब यहाँ त के भयो, पर्यटक आउँदैनन्, अब त्यो बनाउने किन होइन। त्यो आयो भने त घरेलु त्यो सामानहरूको पनि व्यापार भयो, यहाँका चाहिँ जनताहरूले 2-4 रुपियाँ त कमाउने ठाउँ भयो नि त होइन।
हो नि।
त्यतातिर ध्यान दिनु पर्यो, जनतालाई रोजगारी दिने पनि व्यवस्था गर्नु पर्यो भन्ने मेरो चाहिँ विचार छ।
मैले सोचिहालेँ पर्यटक कतिको फ्लो छ किर्तिपुरमा?
छैन, अहिले छैन। बरु हामी केटाकेटी हुँदाखेरि हामी धेरै पर्यटकहरू आउनुहुन्थ्यो। त्यो बेलामा अब गोरो मान्छेदेखि त हामी पछि पछि लाग्थ्यौँ नि, अनि उहाँले चक्लेट पनि दिनुहुन्थ्यो होइन। त्यो बेलामा चाहिँ बरु राम्रै थियो, त्यो बेलामा सफा थियो नि त, फोहोर थिएन।
हजुर, कहिलेको दा यो कुरो?
यो भने अब
झन्डै
30-35 वर्ष अघिको हो।
30-35 वर्ष अगाडिको कुरा।
हजुर, 30-35 वर्ष अगाडि बहुत आउनुहुन्थ्यो साइकल चढेर है। त्यो बेलामा चाहिँ धेरै पर्यटकहरू आउनुहुन्थ्यो। पर्यटक ल्याउने उहाँहरूले सोचै गर्नु भएको छैन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। सफा बनाउनु सबभन्दा ठुलो कुरो भने सफा बनाउनु पर्यो। सफा भएपछि आउँथ्यो नि। तपाईँ पोखरा जानुभएकै होला, कति सफा छ हेर्नु न होइन।
सब पोखरा यसो सफा।
हजुर
हामी पोखरा जाने कारण भनेको एउटा लेक साइड, अर्को भनेको सफा, अर्को भनेको अब नाइट पार्टीहरू हो कि।
हजुर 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 हजुर
एक्जाम्पल युथ एजलाई है, एक्जाम्पल दिँदाखेरि कस्तो भने क्लबिङ जाने, लाइभ म्युजिक जाने, त्यो स्ट्रिटमा हिँड्ने, त्यो रमाइलो।
हजुर हजुर
अनि त्यहाँपछि त्यहाँको प्याराग्लाइडिङ, त्यहाँको बन्जी, अहिले धेरै कुराहरूले, अनि बोटिङ होइन, त्यो कुराले एउटा प्रमोट भएको हो नि त पोखरा त।
हजुर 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 हजुर
त्यसै गरी हामीले किर्तिपुरमा मैले देखेको अनुसारमा हामीसँग त धेरै कुरा छ होइन।
छ छ
जस्तै अब आधी डोमेस्टिक टुरिस्ट पनि हाम्रो यहीँ नेपालकै पर्यटकहरू पनि आधी जति चाहिँ त्यो ग्राउन्डबाट फर्किनुहुन्छ कि क्रिकेट हेऱ्यो ठक्क फर्क्यो।
हजुर फर्क्यो।
कसैले पनि मैले देखेको माथि तयारी छैन। दाइको केही तयारी छ त्यसको लागि?
हो, मैले अघि नै भने त हजुरलाई होइन। अब जस्तो पोखरामा जस्तो पोखराभन्दा यहाँ राम्रो हुन्छ, राम्रो गर्न सकिन्छ होइन। जस्तो हाम्रो माथि चम्पादेवी डाँडामा छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ रेलवे जस्तो यो ट्विन स्विन बनाएर यो डाँडाबाट त्यो डाँडा जस्तो अहिले चन्द्रगिरीमा बनाएको छ नि, त्यस्तै चाहिँ बनाउन सकिन्छ।
हजुर, हाइक रुट भनिन्छ नि, हाइकिङ रुट भनिन्छ नि चम्पादेवीलाई।
हाइकिङ रुट पनि बनाउन सकिन्छ।
त्यो के भन्छ ट्विनमा जस्तो मनोकामनाको जस्तो त्यो पनि बनाउन सकिन्छ। अब टौडाको पोखरीलाई राम्रो बनाउन सकिन्छ होइन। गर्न खोज्यो भने र गर्यो भने त धेरै गर्ने ठाउँहरू छ, तर धेरै मेहनत पनि गर्नुपर्ने छैन। सानो सानो कुराले चाहिँ धेरै विकास गर्न सकिन्छ होइन।
अनि अर्को कुरा मैले एकदम भर्खर हेरेको थिएँ क्या, टिकटक, आज अहिले त हामी सबैजनाले टिकटक रिल्स चलाउँछौँ नि, हेर्छौँ, हेर्दाखेरि एक दुईजनाले प्रमोट गरेको देखिरहेको थिएँ कि नेपालमा फुड ब्लगरहरूले होइन, अथवा बाहिरको ब्लगरहरू पनि आएर फुड खाइदिएको होइन, तर एकदमै कम देखिन्छ क्या किर्तिपुर चाहिँ।
हजुर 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 हजुर
जस्तै काठमाडौँमा आएर फलानाले यो खायो भनेर सुनिन्छ क्या नेवारी फुड, जस्तै किर्तिपुरमा सुनिँदैन कि।
हजुर हजुर हजुर।
अनि अस्ति भर्खर एउटा थाइल्यान्ड जस्तो ऊ छ अरे नि किर्तिपुरमै, के होइन थाइल्यान्ड जस्तो त्यो मन्दिर छ अरे कि के थियो अरे, गुम्बा, थाई बिहार, गुम्बा बिहार, गुम्बा गुम्बा,
झोलुङ्गे पुल, ए गुम्बा गुम्बा छ छ हजुर, बिहार छ छ।
त्यही त्यो हस्पिटलभन्दा माथि त्यहाँ पनि छ।
हजुर
त्यसरी पनि त्यसले पनि प्रमोट गर्न सकियो होइन।
हजुर
भोलिको दिन अरू हामीले अब मैले बुझ्नै खोजिहालेँ दाइ चाहिँ अब आजभन्दा म ब्याक जान्छु कि दाइको पछाडि जान्छु।
हजुर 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 हजुर।
हजुरले अहिले पनि भन्नुभयो नि बच्चा बेला किर्तिपुर यस्तो देखाएको थिएँ, अहिले किर्तिपुर कस्तो देख्नुहुन्छ दाइ?
अहिले किर्तिपुर अस्तव्यस्त छ त, फोहोर छ। कुनै अब नगरपालिकामै पनि कुनै काम लिएर गयो भने अब तपाईँको त्यहाँ कि त मान्छे चिन्न पर्यो होइन, कि त पैसा दिनु पर्यो। देशमै यस्तो छ, अब किर्तिपुरमा पनि त्यस्तै हो। त्यही भएर सफा सुग्घर छैन, अब काम गर्न पनि अलिक गाह्रै छ होइन। हजुर
हजुर, जस्तै अब काम गर्न गाह्रो के भयो भने चाहिँ सजिलो हुन्छ दाइ?
हजुर।
कस्तो भइदियो भने चाहिँ सजिलो हुन्छ क्या किर्तिपुर?
अब मेयर पद भनेको स्थानीय जनताले चलाउने पद हो।
हजुर
त्यो स्थानीय जनताले चलाउने कुरामा अब स्थानीय सरकार मेयर चाहिँ जनताको स्वतन्त्र रूपमा हुनु पर्यो। स्वतन्त्र भयो भने उसलाई काम गर्न सजिलो हुन्छ, अनि उसले सबै कुरा उसले भने बमोजिम हुन्छ। अब यहाँ त के छ, पार्टीको त यसले गर्ला उसले गर्ला, अब 5 वर्ष हो अर्को पालि होइन, त्यस्तो छ नि त, हामी किन गर्ने भन्ने छ होइन, हाम्रो मान्छेलाई काम दिने भन्ने छ। अब कामकै कुरा हेर्नुहोस् न, अब के अरे एउटा मेयर जो जित्ने नि अहिले अब जो पार्टीको उठ्नु भएको छ नि, उहाँको पछि चाहिँ को लागेको हुन्छ त, एउटा ठेकदार लागेको हुन्छ, अर्को उहाँको कार्यकर्ताहरू लागेका हुन्छन्।
हजुर
उनीहरू के को आशमा लागेका हुन्छन्, भोलि मेयर जित्यो भने ठेकदारले म काम पाउँछु भनेर लागेको हुन्छ, कार्यकर्ताहरू म जागिर पाउँछु, यहाँको काम मिलाएर पाउँछु।
हजुर
त्यसले त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ के भइरहेको छ भने काम राम्रो भइरहेको छैन, बुझ्नु भएन। अब भोलि त्यो मेयरले जित्यो भने त उसको पछि त्यो ठेकदारले लगानी पनि गरिरहेको हुन्छ यहाँ, बुझ्नु भएन।
हजुर
त्यो ठेकदारले लगानी गरेको हुन्छ, उसले जितेपछि त्यो ठेकदारलाई काम दिनु पऱ्यो नि त, उसले काम दिएपछि त अब अरू राम्रो योग्य गर्न सक्ने व्यक्तिले काम पाएको हुँदैन। जो उसको व्यक्ति जस्तो सुकै होस् न होइन, उसैलाई दिनुपर्ने उसले बाध्यता भएपछि उसले काम पाउँछ। त्यो भएपछि काम गुणस्तरको भएन नि त होइन। अब बाटो बनाउनु पऱ्यो भन्यो भने अब 10 बोरामा 2 बोरा हाल्नु भनेको ठाउँमा सिमेन्ट हाल्नु भनेको ठाउँमा 10 बोरा बालुवामा उसले आधी बोरा सिमेन्ट हालेर पनि काम गरिरहेको हुन्छ। जस्तो पिच हेर्नु न, यो महिना बनायो 6 महिनापछि त पिच हुँदैन नि त।
हजुर।
त्यसको गुणस्तर नाप्नु पऱ्यो, कति क्वालिटीको बनाउने हो, कसरी ठिक छ भन्ने हुनु पऱ्यो नि त। त्यहाँ त त्यो छैन।
त्यो पागाको नयाँ बाटो छ नि, अस्ति भर्खर पिच भएको, अहिले बिग्रिसक्यो कि,
हजुर, सबै ठाउँमा त्यस्तै हो। हाम्रो भट्केपाटीकै बाटोमा यसरी तान्यो भने स्वारेर त्यो कालो पत्र आउँछ क्या, यति गरेको हुन्छ। त्यसको त थिकनेस कति हुनुपर्ने हो, त्यो त पढे गुनेको इन्जिनियर लगाएर त्यही अनुसारको ठेकदार लगाएर आफूले चेक गरेर पो काम गर्नुपर्छ त। यहाँ त योग्य होस् अयोग्य होस् बाध्यता भएर उसको पछि लाग्ने ठेकदारलाई नै उसले काम दिनु पऱ्यो, किनकि उसले त हिजो उसलाई लगानी गरेको छ, उसलाई बाचा पनि दिएको छ, म जितौँ अनि त सबै काम तैँले गर्ने त हो नि, ले यति पैसाले यो गर त्यो गर, सबै उसले लगानी गरेपछि त भोलिको मेयरले त उसलाई जित्नै पऱ्यो त नि, दिनै पऱ्यो काम, दिनु पऱ्यो नि जितेपछि त हो।
दिनु पऱ्यो,
यस कारणले काम राम्रो भएको छैन हेर्नुहोस् होइन। अनि कामै नराम्रो भएपछि विकास हुने भन्ने कुरो त यो महिना बनायो 6 महिनापछि बिग्रिन्छ, पैसा त धेरै धेरै खर्च भयो नि त होइन।
गाह्रो छ लास्टै त भएस।
एक फेर बनाऊ 50 वर्ष टिको। तपाईँ विदेशमा हेर्नु न, म दुबई 10 वर्ष बसेर आएको, एक फेर गरेपछि त्यो सयौँ वर्षसम्म त्यसलाई चलाउनै पर्दैन, त्यो काहीँ प्वाल पनि पर्दैन, काहीँ टाल्न पनि पर्दैन, किनकि राम्रो काम हुन्छ।
हजुर
अर्को कुरो हजुरलाई के भन्छु भने पैसा जति आएको हो त्यति काम गर्नु पर्यो। अब यहाँ त के हुन्छ, पैसा 1 करोड आयो भने यहाँ 10 लाखको काम हुन्छ। त्यो बिचमा उसले खाने उसले खाने उसले खाने, पुच्छरमा आएर 10 लाखको काम भएपछि कति काम हुन्छ होइन?
Oh my God.
करोडको काम भयो भने पो त सबै कुरा पुग्यो, सबै कुरा हाल्न सकियो। 10 लाखको काममा त 4 इन्ची भन्ने ठाउँमा 1 इन्ची ढलान गर्ने भयो उसले। अब उसको बजेटले नै पुगेन, ठेकदारले पनि त घरबाट ल्याएर बनाउने होइन, त्यही पैसा नै म्यानेज गर्ने हो। जब आधी पैसा नै 90% कम हुन्छ। अब बिलोमा झर्ने काम छ नि अहिले होइन, 1 करोडको काम भयो भने 50,000 त बिलोमा झर्छ। 1 लाखको काममा 50,000 बिलो झर्छ, 50,000मा काम गर्नु पऱ्यो उसले। 1 करोडमा हुने काम 50,000मा चाहिँ काम कस्तो होला? त्यो त अवश्य राम्रो हुँदैन।
हजुर।
हजुर, त्यसले गर्दाखेरि चाहिँ यो अस्तव्यस्तताहरू सबै मिलाउन, त्यही भएर म स्वतन्त्र दिनुको कारण के भने हामीले यस्तो कसैलाई दिन पर्दैन, किनभने मेरो पछाडि जो लाग्नुभएको छ उहाँ त स्वस्फूर्त जनताहरू लाग्नु भएको छ। उहाँहरूले खर्च पनि गर्नुभएको छैन, मैले पनि खर्च पनि गरेको छैन। खर्च नगरेपछि मैले उहाँहरूले भनेकै मान्नुपर्छ भन्ने छैन नि त। हुने काम मान्ने हो। राम्रो काम गर्दाखेरि त उहाँहरूले नै मलाई सपोर्ट गर्नुहुन्छ होइन। जस्तो बालेन शाहलाई अहिले सबैले सपोर्ट गरेका छन् नि त होइन।
यस, राम्रो गरेर।
उहाँले हजुर राम्रो गरेर उहाँको 1 नम्बर भनेकै उहाँले घुस खानुहुन्न। जहाँ घुसखोरी हुँदैन, जहाँ पैसा खाँदैन, सही काम हुन्छ, त्यो ठाउँमा विकास हुने हो। विदेशहरू विकास भएको ठाउँमा त्यही हो। जहाँ करप्सन भयो त्यहाँ काम विकास हुँदैन होइन। विदेशमा हेर्नु न कति राम्रो विकास भएको छ, किनकि त्यहाँ त गलत घुस खाएको, यो गरेको त्यो गरेको थाहा पाएको त्यसलाई कडा कारवाही हुन्छ, त्यहाँ कसैको कानुन चल्दैन। अब हाम्रो नेपालमा के छ, ए फलानु मन्त्रीको मान्छे, फलानु पार्टीको मान्छे, फलानु यो ठेकदार हाम्रो मान्छे भन्ने छ नि त्यहाँ होइन। हाम्रो मान्छेले गरे जे पनि हुने।
त्यसरी।
त्यही भएर यो रोक्नको लागि पनि किर्तिपुरमा स्वतन्त्र मेयर उम्मेदवारको जरुरी, स्वतन्त्र उम्मेदवारहरूको जरुरी छ, भन्नु भएन। जस्तो वडा नम्बर 4 मा श्याम कुमार अधिकारी भन्ने भाइले जित्नु भएको थियो।
हजुर।
उहाँले त्यो बेलामा जितेपछि उहाँले 2 वर्षमा धेरै काम गर्नुभयो। सायद त्यो काम अहिलेसम्म पनि हुन्थेन होला होइन।
त्यो बाइक एक्सिडेन्टमा
बाइक एक्सिडेन्ट भएर बित्नुभयो उहाँ। हजुर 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 हजुर।
बित्नुभएको। तर किर्तिपुर 4 हेर्दा त पहिलाभन्दा त धेरै छिटो विकास भएको छ नि।
अझ उहाँ अहिलेसम्म भइरहनु भएको त कति गर्नुहुन्थ्यो कति गर्नुहुन्थ्यो, उहाँ त स्पिडमा काम गर्ने अलि।
उहाँ पनि स्वतन्त्रबाटै?
हजुर हजुर।
ए
उहाँ पनि अलि म जस्तै हक्की खालकै हुनुहुन्थ्यो होइन। ए गर्नुपर्छ भनेपछि गर्नुपर्छ। उहाँलाई नि पैसा कमाउनु थिएन होइन। उहाँ ऊ र म सँगसँगै विदेशमै दुबईमै हामी 10औँ वर्ष बसेर आएको हो।
ए दाइ, दुबईको कुरा गरेँ, दुबई चाहिँ जाने बाध्यता थियो कि के थियो?
ए हजुर, बाध्यता त थिएन, अब एउटा रहर पनि थियो, अर्को बाध्यता पनि हो होइन। अब त्यो बेलामा पनि माओवादी भन्थे, के भन्थे, यता भन्थे उता भन्थे, अलि बस्न त अनि रोजगारी थिएन। अब पढियो, अब कहाँ जाने त भनेर अब हामी खास त्यहाँ रेस्टुरेन्ट खोल्न भनेर गएको हौँ होइन।
हजुर। ए उहाँ गएर?
रेस्टुरेन्ट पनि खोले हामीले, काठमाडौँ रेस्टुरेन्ट भनेर दुबईको अबुधाबीमा खोलेका पनि थियौँ होइन।
ए नाइस।
अब त्यहाँ चाहिँ धेरै गाह्रो रहेछ तपाईँको काम गर्नलाई। अनि एउटाले के भनेर लगाइदियो, ए यहाँ त सेखहरू पनि आउँछन्, अलि बाक्लो कार्पेट हाल्नुपर्छ भनेर तपाईँको यति यति बाक्लो कार्पेट हाल्न लगाइदियो। अब त्यहाँ त सबै कार्पेटले कति धुलो फ्याल्छ भनेर नै हेर्ने रहेछ त्यहाँ, बुझ्नु भएन। आई ग्लास ल्याएर नगरपालिकाले, किनकि उनीहरूलाई त देश जनताको माया भएको ठाउँ हो नि त।
अँ
हाम्रो देशमा पो जे गरे नि हुन्छ, त्यहाँ त हुँदैन नि।
ए
त्यसले गर्दाखेरि त्यो धुलो उड्ने भन्दा धेरै पर्सेन्ट धुलो उड्यो भनेर त्यो कार्पेट सबै फाल्नु पऱ्यो। जबकि त्यो बेलामा दसौँ हजार दिराम त त्यसैमा गयो, बुझ्नु भएन।
ओ my God.
हजुर,
त्यसरी हुँदो रहेछ उहाँ चाहिँ।
राम्रो सुशासन भएको ठाउँमा त सबै सिस्टममा छ नि त त्यहाँ होइन। त्यही भएर हामी त्यहाँ पनि काठमाडौँ दर्शन गर्नु गएको। अनि यस्तै यस्तै भयो। अब यो हो ग्यास सिलिन्डर यहाँ राख्नुपर्ने, त्यहाँ त इन्ची इन्ची भएको ठाउँ भनेको ठाउँमा राख्नुपर्ने, अब बाहिर राख्नुपर्ने रहेछ, भित्र राख्यौँ हामीले।
ए
अब सबै त्यो मेन्टेन गर्नलाई फेरि गाह्रो भयो, पैसा भएन। अनि हामीले अरूलाई बेचिदियौँ होइन।
बेचेर ए
1-2 महिना त चलायौँ। त्यसो गर्दा गर्दै अनि फेरि दुःख धेरै दिने सिकियो।
सिकियो नि त त्यस।
अनि त्यहाँ म यसो हेर्दै थिएँ, अनि राम्रो लाग्यो बाहिरबाट हेर्दाखेरि। अनि के हो भाइ यो भने मैले, त्यो अब हाम्रो गाउँको भाइ नै मेरै भाइ जस्तो थियो होइन। के कान्छा यो भने होइन, दाइ यो युएई एक्सचेन्ज हो भने होइन यसो।
हजुर।
अनि त्यहाँको एउटा दाइले बोलायो, टिटिक्क टाइसाई लगाएको, टलक्क टल्किया राम्रो दाइ लाग्यो होइन।
अँ
अनि ऊ आएपछि मैले सोधेँ, यहाँ हामीले काम गर्न पाइँदैन भने, हुन्छ अहिले नेपालीहरू अलि लिइरहेको पनि छ त्यो भनेर।
अँ
अनि मैले त्यहाँ एप्लाई गरेँ। एप्लाई गरेपछि म काम गरेँ। अब पहिला म चाहिँ जाँदाखेरि चाहिँ त्यो पाकिस्तानी ड्राइभरहरूलाई सोध्थेँ, भाइ कितना साल हुआ भनेपछि 5 साल हुआ भाइ भन्थ्यो, 6 साल हुआ भन्थ्यो। अरे यस्तो चाहिँ गर्मी देशमा पनि 5-6 साल कसरी बस्या यिनीहरू, गाह्रो छ त यहाँ बस्न जस्तो लाग्थ्यो होइन। अब पछि आफै 10 वर्ष बसियो।
हजुर। 10 वर्ष बसियो।
हजुर,
धेरै कुरा सिकियो होला नि त।
धेरै कुरा।
अनि तपाईँले त स्कुल कलेज पनि चलाउनु भएको भनेर सुनेको थिएँ मैले।
म किर्तिपुरमा सबैभन्दा पहिला चाहिँ केटाहरूको योजमा त्यो बेलामा मोटरसाइकल चढ्ने मान्छे हो क्या म, होइन।
हजुर।
म त्यति सोखिमदार पनि थिएँ। अब हाम्रो ब्याकग्राउन्ड हेर्दाखेरि पनि राम्रो थियो, बुवाले चाहिँ किनिदिनु भएको थियो।
हजुर।
अनि त्यहाँपछि म आइए पास गरेपछि दुई फेर सेकेन्ड लपटनमा दिएँ हजुरको, बुझ्नु भएन।
आरएक्स। ए।
दुई फेर दिएपछि एक फेर इन्टरभ्यूमै फ्यालियो, एक फेर आधीसम्म पुगेको थिएँ, फेरि उही पावर पुगेन, नेपालमा चल्ने पावर हो, म त आफ्नो तरिकाले ठिकै थियो जस्तो लागेको थियो। अनि त्यो पनि भएपछि अनि म चाहिँ हामीले सबभन्दा पहिला नेपालमा +2 खोलेको हामीले नै हो।
हजुर।
त्यो बेलामा हामीले बुद्धनगरमा ग्रिन भ्याली, हजुर, ग्रिन भ्याली कलेज भनेर, मेरो बुवा पनि त्यो बेलामा अमृत साइन्स क्याम्पसमा चाहिँ त्यहाँ प्रशासन हेर्नुहुन्थ्यो।
ए हजुर। कुन? हजुर।
अनि त्यहाँबाट त्यहाँको सरहरूसँग राम्रो थियो, त्यहाँको सरहरूसँग राम्रो थियो।
ए। भन्नु न।
अनि उहाँहरू सबै मिलेर चाहिँ green valley college, Don Bosco, Nobel academy, Prasadi, यति 4-5वटा कलेजहरू त्यो बेलामा एकै फारी खोलेका थिए।
ए।
अनि त्यहाँपछि हाम्रो ग्रिन भ्याली कलेज पछि व्हाइट हाउससम्म पनि हामीले नै बनाएको हो, बानेश्वरको व्हाइट हाउस कलेज, हजुर।
ए, बानेश्वरको व्हाइट हाउस। ए।
अनि
त्यहाँ स्कुल खोल्दा कुनै एजुकेसनको कुराहरू पनि धेरै कुराहरू हुन्छ नि त स्कुल कलेज खोल्दा, त्यसमा चाहिँ हजुरले चाहिँ आज के गर्नुहुन्थ्यो?
हजुर हजुर, त्यहाँ चाहिँ म एकाउन्ट हेर्थेँ।
एकाउन्ट हेर्नुहुन्थ्यो? हजुर।
अनि त्यो अब अलि अल्लारे अल्लारे उमेर पनि थियो होइन, अल्लारे अल्लारे उमेर, अब पैसा बकलीमा धेरै भयो होइन।
हजुर। हजुर।
अनि पैसा धेरै भएपछि अब यतै उता खर्च धेरै भयो, अब यस्तै यस्तै भएर अनि कलेज पछि हामीले छोड्यौँ होइन।
ए।
अनि हामीले छोडेपछि अनि के गर्ने त भन्दाखेरि त्यहाँ कलेज छोडेपछि अनि हामी दुबई गएका हौँ। दुबईमा अब रेस्टुरेन्ट खोल्नु पऱ्यो, अब विदेशमा व्यापार गर्नु पऱ्यो भनेर त्यहाँ गएको। अब त्यहाँ पनि खोल्न त खोलियो, अब यस्तै यस्तै भएर त्यहाँ पनि बिग्रियो। अनि त्यो बिग्रिएपछि पनि मैले त्यहाँ त्यो जुन युए एक्सचेन्जमा एप्लाई गरेँ होइन, त्यो बेलामा नेपालीहरू 400, 500, 600 दिराममा काम गर्थे।
हजुर।
मैले एकै फेर 3000 दिराम पाएको थिएँ स्यालेरी।
त्यतिखेर त्यो कमाउनु भयो।
3000 दिरामबाट स्टार्टिङ गरेर म पछि 10,000 दिराम भएपछि त्यहाँबाट जागिर छोडेर आएको। अब मैले चाहिँ त्यहाँ धेरै पुरस्कार पनि, म क्यासमा बस्थेँ, मैले 5 वर्ष जति त best cashier of the year पाएँ, बुझ्नु भएन।
ए।
अनि मेरो एउटा त्यहाँ काण्ड के भयो, मेरो चाहिँ पासपोर्टको एउटा पाना चाहिँ बनाएर ल्याउँदाखेरि मेरो भान्जाहरू सानो सानै हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो पाना च्यातिदिनु भएको थियो होइन।
ए। ला।
अनि त्यहीमै म 10 फेर आउने जाने गरिरहेको थिएँ, त्यसको केही भएको थिएन। अनि जुन फेर म लास्टमा आउने बेला चाहिँ त्यो पाना एउटा नभएर मैले फेरि धेरै दुःख पनि पाएँ त्यहाँ, बुझ्नु भएन।
ए।
त्यहाँ त अब कानुन भएको ठाउँ नि त होइन, गाह्रो।
एकदम गाह्रो छ अरे नि त।
अनि म चाहिँ मेरो चाहिँ लगभग लगभग नेपाली 4-5 करोड रुपियाँ चाहिँ मेरो अफिसले मुद्दा लडिदिएर, बुझ्नु भएन। मलाई त बोससँगै चिन्थ्यो नि त, 4-5 पटक जति मैले best cashier of the year पाएको थिएँ होइन।
ए। हजुर।
दिनेश नेपाली भनेपछि मलाई एकदम माया गर्थ्यो होइन। अनि उसले चाहिँ मुद्दा लडेर जितेर अनि म नेपाल फर्केर आएको हेर्नुहोस्।
ए। त्यसरी अब त्यो भएपछि अनि त्यसो भए तपाईँको कुरा सुन्दाखेरि तपाईँले 10 वर्षमा र अगाडि ड्याडीहरूले कमाएको अनुसारले तपाईँसँग पैसा चाहिँ पुग्यो।
होइन, हाम्रो त पुर्खौली नै छ त सबै होइन, हामी त यहाँको पुर्खौली लोकल हो होइन। अब त्यहाँमाथि बुवा पनि अब पहिलादेखि नै हामीलाई त पहिला सानै बेलादेखि हाकिमको छोरो हाकिमको छोरो भन्थ्यो नि त होइन।
ए।
त्यो बेलामा हाकिम हुने भने त ठुलो कुरो थियो नि त, ऊ सुब्बाको घर थियो भन्थ्यो, हजुरहरूलाई पनि थाहा होला होइन।
मलाई त त्यस्तो थाहा छैन, किनभने मेरो अलि पछि नै हो नि त म।
तिमीलाई त्यस्तो थाहा भएन। हामीले सुन्थ्यौँ क्या, त्यो कुलामाथि सुब्बाको घर भन्थ्यो क्या, सुब्बा भने पनि ठुलो थियो होइन।
ए। ए।
मेरो बुवा त त्यही बेलामा अधिकृत हुनुभएको, अब पछि चाहिँ युनिभर्सिटीमा चाहिँ प्रशासक भएर जागिर छोड्नु भएको, रिटायर हुनुभयो होइन।
ए। ए।
अहिले पनि पुरानो मान्छेहरू त प्रायः सबैले चिन्छन्। अनि त्यो बेलामा यहाँ यस ठाउँमा पनि 25-30 जनालाई चाहिँ आफूले हुने ठाउँमा भन्ने ठाउँमा भनेर जागिर सागिर लगाइदिनु भएको छ होइन।
ठिक छ।
हजुर,
जस कीर्तिपुरकै कुरा गर्दाखेरि कीर्तिपुरमा पहिला तपाईँले भनिहाल्नुभयो, तपाईँलाई थाहा भएको सिमेन्ट फ्याक्ट्री गलैँचा
हो, हजुर हजुर, होइन, गलेचा सिमेन्ट फ्याक्ट्री त यहाँ ठुलो नेपालको नम्बर 1 सिमेन्ट फ्याक्ट्री भने हिमाल सिमेन्ट फ्याक्ट्री, बुझ्नु भएन।
जुन चाहिँ हेटौडाबाट आउँथ्यो होइन, त्यो टुनिङ के थियो नि एउटा।
होइन, यहीँ बन्थ्यो त त्यो, होइन, त्यो टुनिङ आउने त अरू अरू चिज आउने हो, सिमेन्ट त यहीँ बन्थ्यो त, यहीँ ढुङ्गाको, यहीँको ढुङ्गाले यहीँ बन्थ्यो।
ए।
त्यो त नम्बर 1 सिमेन्ट हो नि, नेपालकै नम्बर 1, त्यस्तो सिमेन्टै छैन। त्यो पछि अहिले लिलाम भयो नि हजुरको, त्यो लिलाम हुँदाखेरि पनि त्यो जुन त्यो जर्मनबाट ल्याएको अरे त्यो मेसिन होइन, त्यो मेसिन मात्रै 25 करोड रुपियाँमा किनेर लगेको नि त इन्डियाले, भन्नुभयो त्यति राम्रो थियो त्यो।
हजुर हजुर। ओ my God. त्यहाँ कमसेकम कतिजना रोजगार थियो होला?
थिए होला 1000-1500 जना रोजगार
ओ my God. अनि किन विदेश जानु पर्यो त?
होइन। यो त देश त सबै कल कारखानाहरू डुबेर त अहिले सबै रोएर विदेश जानु पर्यो हो होइन। यहाँ विदेश गएका आमा बाउहरूलाई कम गाह्रो छ, जो विदेश गएको छ नि उसको स्वास्नी छोराछोरी आमा बाउलाई त सधैँ पीडा छ नि त, छैन। अब यी रोजगारको देशैभरिको रोजगार कल कारखाना हेर्नु न, हिमाल सिमेन्ट, जनकपुर चुरोट कारखाना, आयो गोरखकाली टायर भन्थ्यो, त्यो टायर चाहिँ थाइल्यान्ड, हङकङ, ब्याङ्कक सबै गोरखकाली टायर जान्थ्यो।
धेरै
बाँसबारी चला जुत्ता कारखाना हेर्नुहोस्, हाम्रो यहीँकै जुत्ता सिलाउने दाजुभाइहरू त्यहाँ 500 जना
जति कि कति बढी थियो? 500।
50-60 जना त हाम्रो यही भेगकै चाहिँ मात्रै थिए जागिर। ए हिमाल सिमेन्टमा जागिर खाने भनेर, के अरे बाँसबारी जाला जुत्तामा जागिर खाने भनेर खर खर जान्थे। बाँसबारी जुत्ता छाड्दैन। भिरकुटी कागज कारखाना हेर्नु, त्यो कागज विश्वको नम्बर 1 कागज हो, सबै सिङ्गापुर कागज जान्थ्यो त्यो होइन।
ओ my God.
त्यस्ता त्यस्ता चिनी मिल, वीरगन्ज चिनी मिल हेर्नुहोस्, कल कारखानाहरू त सबै चाहिँ यो राजनीतिक दलले 46 सालपछि त देश अर्थव्यवस्थै भयो नि होइन।
जुन चाहिँ मैले पनि अब सुनेको देखेको पनि हो सिमेन्ट कारखाना त यहाँ त।
यहाँ हाम्रो हिमाल सिमेन्ट
हिमाल सिमेन्ट त्यो भत्काएर अहिले भत्काइरहेको बेला डोजर आइरहेको, अहिले त गाडीको त्यो।
अहिले ड्राइपोर्ट राखेको छ होइन, ड्राइपोर्ट अहिले बनाएको छ, गाडीहरू राखेको छ, इभी गाडीहरू।
हजुर, कुन इभी गाडी मार्केटमा आउन लाग्यो त्यो बाटो हिँड्नुपर्छ, ए यो गाडी आउनु लागेको छ यो हप्ता भन्ने जस्तो हुन्छ क्या।
हजुर
त्यो बाटो हिँड्नु भने चाहिँ त्यो बाटो हिँड्दाखेरि ठ्याक्क त्यो गाडी देखिन्छ, अनि गाडी देखेपछि ए यो हप्ता चाहिँ यो गाडी आउँछ है भन्ने जस्तो लाग्छ क्या त्यहाँ।
हजुर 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 हजुर।
अहिले चाहिँ त्यो देखिरहेको छ। तर दाइ अर्को कुरा भन्दाखेरि जुन चाहिँ हामीले ट्युनिङ के थियो नि हेटौँडा टु किर्तिपुरे,
त्यो थियो त यहाँ, हामी यहाँ सानोमा यतातिर आउँथ्यो, ए बाँस घोचेर त्यो के आएको छ, चिनी सिनी आएको छ भनेर भाँडो थापेर घोचेर अनि चिनी झिकेर पनि खान्थ्यौँ क्या होइन।
ए किर्तिपुरमा
रुप्ले भन्थ्यो, रुपलाइन भन्थ्यो, हजुर रुपलाइन भन्थ्यो।
रुप्ले, ए अहिले पनि त्यो काहीँ काहीँ चाहिँ देखा हुन्छ त, हामी तार चाहिँ देखिन्छ।
त्यसबाट त तार चाहिँ छ काहीँ काहीँ, ऊ भाँडो पनि छ अहिलेसम्म पनि हजुरको, हेर्नु न त्यो ल्याउने चाहिँ भाँडो पनि त्यहीँ छ त नि हजुर।
भाँडो पनि छ।
त्यो मात्रै अब बन्द गरे। यो सबै देशमा राजनीति चाहिँ विदेशबाट चलेर अब त्यसले भए त छिटो सामान आउने भयो, धुमानी खर्च छिटो हुने भयो, गाडीहरू नचाहिने भयो। त्यो भने त यहाँ गाडी तेलमा यो अरू बेच्ने देशहरूलाई त घाटा भयो नि त होइन। त्यसले गर्दाखेरि बन्द गरे हो कि अब के भएर बन्द गरे होइन, न त त्यो त हेटौँडाबाट यहाँ त 2 मिनटमा आउँथ्यो सामान, सुरुर सुरुर।
त्यो त हामीलाई थाहा। अस्ति एकदम ठुलो पानी आयो कि हरेक 10 वर्षमा एकचोटि चाहिँ बर्खामा एकदम ठुलो पानी आउँछ र त्यो पानीलाई चाहिँ त्यो पानीले किर्तिपुरलाई कतिको हानिकारक गरे?
हजुर हजुर। किर्तिपुर 4 नम्बर त अस्तव्यस्तै बनायो नि।
ए
4 नम्बरमा त 2 जना त मान्छे बित्नुभयो।
किर्तिपुर 4 नम्बरमा।
हजुर हजुर हजुर।
ए
एकजना चाहिँ यहीँ चाहिँ खेतमा झारो खोल्दाखेरि चाहिँ झार तान्नु भएको, तल तल पानीले सबै खाइसकेको रहेछ, यसो प्रेस गर्दाखेरि ठ्याक्क खस्नुभएको, त्यहीँको त्यहीँ बित्नुभयो। अर्कोजना चाहिँ माथि 4 नम्बरमा चाहिँ एकजना चाहिँ पानी चाहिँ खोल्न जाँदाखेरि त्यहीँ कुलामा पसेर त्यहीँ बित्नुभयो। अनि बाटोहरू पनि सबै खतमै छ त 4 नम्बर त। अनि अलिअलि चोबारमा पनि अलिअलि तहस नहस भयो, त्यो बाटोहरू पहिरो आयो।
त माथितिर त्यो मच्छेनारायण जाने गाडी छ नि जुन,
मच्छेनारायण जाने बाटोमा झन् त आधी बाटो मात्रै छ अहिले। अब यिनै कामहरू त्यो 4 नम्बरमा भएको काम। अब मेरो साथीभाइ जे भने नि श्याम कुमार अधिकारी वडा अध्यक्ष हुनुहुन्थ्यो, अब उसको इच्छा पनि पुरा गर्नको लागि अहिले उहाँको श्रीमतीले पनि त्यहाँ उम्मेदवारी दिनुभएको छ, मेरो लोग्नेको इच्छा पुरा गर्छु भनेर।
हजुर। ए
उहाँको श्रीमती पवित्र अधिकारी छ, उसको चाहिँ अहिले ग्यास सिलिन्डर भन्छ।
ए
हामी स्वतन्त्र स्वतन्त्र एकै फेर हामी अहिले भोट माग्ने हिँडिरहेका छौँ ल है।
ए 4 हाम्रो त यसपालि 1 नम्बर, 4 नम्बर र मेयरको, अनि मेयरको पदको लागि चाहिँ हजुर उठ्नु भएको छ।
अब स्वतन्त्र मेयर। हजुर हजुर हजुर, म उठेको छु।
ए कैँचीबाट।
हजुर
अरू जस्तै भनिहाल्यो अब हामीले विकास जस्तै अब हाम्रो यसपालि पानी परेर धेरै बाटोहरू बिग्रियो, मान्छे मऱ्यो, अर्कोचोटिको लागि चाहिँ यो बन्द गर्नलाई जस्तै अब नेचरको कुरा कतिखेर कहाँबाट आउँछ के आउँछ थाहा छैन, तर सुरक्षा त हुन्छ नि त एउटा, त्यसको लागि चाहिँ हामीले के के गर्न सकिन्छ दाइ?
हजुर हजुर। अब यो दैविक प्रकोप भन्ने कुरो त एकै फेर हुने नै हो। जस्तो भुइँचालो आउँछ भनेर जमानामा अस्ति भर्खर एक फेर भुइँचालो आउँदाखेरि त्यस्तो घर नेपालमा बन्ने सिस्टमै थिएन। त्यो विदेशी स्टाइलले घर बनाएको थियो एउटा यहीँ पाङ्गामा होइन। त्यो तपाईँको जति तल जाने हो त्यति तल तल गएर चाहिँ ढलान सलान गरेर 2-4 जति तल माथि जाने हो त्यति तल तल ढलान ढलान गरेर ल्याएको घर हो बुझ्नु भएन? त्यो घर चाहिँ पर्लक्कै पल्ट्यो, बुझ्नु भएन? जबकि अरू घरहरू केही भएनन्। अब यो दैविक प्रकोप भन्ने कुरो त जहाँ जुन बेला जता पनि पर्न सक्छ।
हजुर
अब यसको लागि हामीले अहिले सुरक्षा गर्ने भन्ने त भएन।
भएन,
अब परेपछि गर्न चाहिँ पर्यो, दौडिनु पर्यो, भएपछि त सबै फिल्डमा दौडिनु पर्यो नि। अस्ति अब यत्रो पानी आयो, अब त्यहाँ चाहिँ 3 जना मान्छे छतमा बस्दा बस्दै मऱ्यो नि होइन। अब यो देशमा चाहिँ राजनीतिक दलहरू यत्र हेलिकप्टरहरू गुड्छन्, अरू बेला त गुड्छन् नि।
नखुको नखुको कुरा।
अब हाम्रो चाहिँ केपी ओली सर चाहिँ उहाँ धुलीखेल जान पनि हेलिकप्टरमा जानुभयो, तर तिनीहरूलाई बचाउन त हेलिकप्टर एउटा नि आएन नि।
हजुर
बिचरा त्यत्रो टिभीमा देखाइरहेको छ, 1-1.5 घन्टा त हारगुहार गरेरै बसे, लगभग 3 घन्टा 4 घन्टा कति बस्यो भने फेरि होइन, 3 घन्टा, 3 घन्टासम्म पनि उद्धार हुन सकेन।
3 घन्टा, 3 घन्टा ठ्याक्क।
यहाँ देश र जनताप्रति राजनीतिक दलहरूलाई कुनै मायै भएन क्या, बुझ्नु भएन। यहाँ त के भयो, लुटतन्त्र जस्तो भयो, आफै लुटौँ, आफै खाउँ, आफै राखौँ, कति पैसा चाहिने हो अब भनेका छन्। 3-3 अर्ब त खाएको भनेर भनिरहनु भएको छ नि त होइन।
Oh my God,
हाम्रो नेताजीले फलानु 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 केपी ओली, शेरबहादुर देउपा, प्रचण्डले 3-3 अर्ब खाएको त मसँग प्रमाण छ। ल हेर्नुहोस्, 3-3 अर्ब भए त कति कल कारखाना खोल्थ्यो, कतिले रोजगार पाउँथे।
oh my God.
आज नेपालीहरू रोएर विदेश नै पर्थेन नि। अब यस्तो देश छ, यसै भएर स्वतन्त्र उम्मेदवारले चाहिँ चेन्ज ल्याउन खोजिरहेको छ। अब 84 मिसन 84 भने स्वतन्त्रको हुने हो, बुझ्नु भएन। त्यही भएर किनकि जनता त थाके नि अब होइन।
अब यस्तो हो क्या, भोट दिने बेलामा एउटा कुरा आफ्नो मैले चाहिँ एकदमै प्रब्लम देखाएको छु क्या दाइ हाम्रो देशमा क्या।
हजुर हजुर
हामीले कसलाई भोट दिने भन्ने हामीलाई थाहा छैन कि।
हजुर
जस्तै अहिले इक्जाम्पल 4जना उठ्नु भएको छ भने पार्टी कुनै होला कुनै अर्को होला, यसमा को राम्रो छ को नराम्रो छ के छ भनेर त्यो हामीले एनालाइज गरेर गर्न सकेनौँ क्या। अनि हामीले विश्वास गरेर भोट दियौँ, हामीलाई विश्वासघाती भयो नि त धेरै कुरामा।
हजुर हजुर
अनि त्यो हुँदाखेरि अब हामीले भोटिङ दिने मान्छेले पनि याद गर्नुपर्ने कुरा जस्तो लाग्छ है कति कुरा, आफ्नो भोट हाल्ने ठाउँमा को को उठ्नु भएको छ, के के छ, अब त्यहाँ कति चिन्ह हुन्छ नि त, चिन्ह त होइन।
हजुर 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 हजुर
अब अहिले नै भनौँ हाम्रो कतिजना उठ्नु भएको छ होइन, 20-25जना त होला, कति 20जना उठ्नु भएको छ।
हजुर 20 जना उठ्नु भएको छ।
अब 20जनामा त हरेक जनतालाई त थाहा छैन नि दाइ त्यो 20जना को कस्तो को कस्तो।
हजुर हजुर
अब त्यो पुग्नलाई एज अ भोटर म भएर मैले पनि रिसर्च गर्नुपर्छ कि, गल्ती चाहिँ म अरूलाई देखाउँदिनँ कि, एज अ भोटर मै गल्ती हुन्छ देखाउँछु कि, किनभने मैले छानेको मान्छेले मेरो देश बनाउने हो नि त होइन।
हजुर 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 हजुर
दोष दिन्छौँ हामीले नेतालाई, अरूलाई दिन्छौँ, जसलाई पनि।
हजुर हजुर
भोलि तपाईँ नै मेयर, अर्को नै मेयर, जो मेयर हुनुभयो जुन ठाउँमा पनि राम्रो छानिन भने त दोष मेरो हो नि त।
हजुर हजुर।
अब कसरी राम्रो कसरी नराम्रो भन्नलाई चाहिँ कसरी थाहा हुन्छ दाइ हामीलाई?
होइन, अब अहिले हजुरको के छ भने पहिला चाहिँ जनताहरूले बहुत दुःख गरेर ल्याएको बहुदल व्यवस्था भनेर चाहिँ बहुदल व्यवस्था आयो होइन। त्यसपछि के होला भने जनताहरूले आश गरेका थिए नि त। अब त्यो बेलामा काङ्ग्रेस कम्युनिस्ट एमाले यस्तै यस्तै भन्ने राजनीतिक दलहरूलाई भोट हालेर सबैलाई जिताए होइन। त्यहाँपछि अब 62 63 सालमा के आयो, गणतन्त्र आयो। अब देशमा अब गर्छ है, अब गणतन्त्र आयो, अब माओवादी यत्रो 15, 16, 17 हजार मान्छे, 17 हजार मान्छे मारेर ल्याएकोले अब देश गर्छ भन्ने आशा थियो नि त।
थियो।
जनताहरू त धेरै फेर चाहिँ रुम्मलिसक्नुभयो नि त होइन। बहुदल आयो, आशा गरेका थिए, झन् केही भएन। बहुदल आएपछि झन् कल कारखाना सब चङ्गाचेटै भयो त होइन। अब गणतन्त्र आयो, अब केही हुन्छ कि भने केही पनि भएको छैन नि त। अब जनताहरूको आश भनेको अब स्वतन्त्रमा छ, बुझ्नु भएन। अब पहिला जनताहरूले चाहिँ 2, 3, 4वटा पार्टी मात्रै छान्ने थियो नि त होइन। अनि जनताहरूलाई डर पनि थियो फेरि पहिला, बुझ्नु भएन। पहिला पहिला भन्थ्यो नि अब काङ्ग्रेसले भन्यो भने कुनै न कुनै पार्टीमा लाग्नुपर्छ, नत्र काम गर्न गाह्रो हुन्छ, कागजपत्र बनाउन गाह्रो हुन्छ, देश विदेश जाने बेला कागजपत्र बनाउनु पर्छ, त्यो काङ्ग्रेसमा लाग्नुपर्छ बाबु भन्थे। त्यो बेलामा फेरि सिस्टम पनि त्यही थियो नि त होइन।
हजुर
काङ्ग्रेसको मान्छे भनेपछि हुने, कम्युनिस्टको मान्छे भने हुने, त्यो सिस्टम थियो नि त पहिला होइन।
गरिदिइहाल्ने।
तर अब अहिले त्यो छैन नि त। अब जनताले अब शिक्षित पनि धेरै भइसक्यो, पहिला यति शिक्षित पनि थिएनन्। अनि त्यो कुनै ठाउँको एउटा अलि जान्ने सुन्नेले काङ्ग्रेसमा लाग्नुपर्छ यस्तो उस्तो भनेपछि त्यसकै पछि लाग्ने चलन थियो। अब जनताहरू त्यो छैन नि अहिले। अहिले त सबैले जानेका छन्, सबैले देखे, सबै त अगाइसके अब होइन। यो केमा पनि लागेर हुँदो रहेछ भनेर। त्यही भएर अहिले पालि किर्तिपुर नगरपालिकाको मेयर पदमा 11 जना त स्वतन्त्र उम्मेदवारले दर्ता गराउनु भएको छ।
11 जना तपाईँ सुद्धा
हजुर, 11 जना, म शुद्ध होइन, 9 जना पार्टीका छन्।
पार्टीका।
11 जनाले हजुर किन दर्ता गराए भन्दाखेरि उनीहरू वाक्क लाग्यो नि, दिक्क लाग्यो नि। ती 11 जना पनि कुनै बेला कुनै दल पार्टीको पछि त लागेको थियो होला नि त होइन, केही गर्छ कि भनेर। अब ती पनि वाक्क भयो नि त, यो केही गरेनन्, अब हामी नै गर्नुपर्छ। अब सबैले बुझेका पनि छन् विकास किन भएन, भ्रष्टाचार भयो। सबैभन्दा ठुलो जड भ्रष्टाचार हो नि त। म भ्रष्टाचार रोक्छु भनेर सबै लागेका छन् होइन। अब गर्न सक्ने क्यापेबल मान्छे हेर्ने भने त उयो हजुरले अघि भन्नुभयो नि, जनताले भोट हाल्ने बेलामा हो नि त होइन। ल है यो चाहिँ ठिक छ, यसले चाहिँ गर्न सक्छ है, यसले चाहिँ यस्तो गर्छ भन्ने कुरा जनताहरूले छान्नुहुन्छ। तर यसपालि कीर्तिपुर नगरपालिकामा अवश्य पनि स्वतन्त्रकै विजय हुन्छ र हाम्रै विजय हुन्छ भन्ने मलाई आशा लागेको छ। किनकि म सानैदेखि चाहिँ समाजसेवामा पनि हिँडेको मान्छे हो होइन।
हजुर
मैले पनि दुई चारजना भाइहरू विदेश लगेँ, विदेश पठाएँ। अहिले पनि ए भने अब साथीभाइको चिनजाना भएको ठाउँमा अहिले पनि दुई चारजना भाइहरू मकाउ सकाउतिर पठाइदिन्छु, दुबई सुबईतिर पठाइदिन्छु। अब यता केही पऱ्यो भने पनि जस्तो झगडा लडाइँ दाजुभाइको यताउति पऱ्यो भने ए त्यो प्रभुलाई बोला बोला भन्छन्, फेरि मलाई घरतिर चाहिँ प्रभु भन्छन् होइन।
हजुर
अनि अरू बाहिर गाउँबाट बाहिर चाहिँ दिनेश भन्छन्, ए त्यसलाई बोला बोला भन्छन्।
ए
अब हामी समाजसेवामै लागेका छौँ। अब अहिलेको मेरो उम्मेदवारी भने पनि सबै त्यहाँका जनता दाजुभाइहरूले त सधैँ यस्तै सबै सेवा गरेर हिँड्छस्। अब देशको राजनीति पनि यस्तो छ, नगरको पनि यस्तो छ, अब त यसैमा लाग्ने होस्, अब तैँले नै उठ्नुपर्छ भनेर उहाँहरू सबैको प्रेसले चाहिँ हो त नि है, हामी त गर्न सक्छौँ, हामीसँग जोस जाँगर छ, युवा पनि हो, हाम्रो दिमाग पनि फ्रेस छ, हामीले कसैको चाहिँ फोन पनि सुन्नु पर्दैन, यो गर्दै त्यो गर्दै भने पनि सुन्नु पर्दैन। हामी त आफ्नो निर्णयले गर्न सक्छौँ र आफूभन्दा विज्ञहरूको राम्रो सल्लाह दिनेको निर्णय सुन्छौँ नि। पार्टीमा के हुन्छ, पार्टीको नेताहरूको उही अमरीश पुरीको फिल्ममा छ नि, ओ हमारा आदमी ए मत छो भने जस्तो उहाँबाट अर्डर आउँछ नि त नगर मेयरलाई नि।
हजुर
अब कुनै पार्टीकोलाई त त्यो पार्टीको माथि माथिको मान्छेले त फोन गर्छ नि त होइन, यो नगर त्यो नगर भनेपछि उसले गर्नु भएन नि त। तर हामीलाई चाहिँ कुनै रोकटोक हुँदैन नि त होइन। हामी चाहिँ कुनै विज्ञ अनुभवी र हामीलाई पनि अलिअलि अनुभव छ, हामी आफ्नो तरिकाले काम गर्न पाउँछौँ र कसैलाई न्याय अन्याय हुन दिँदैनौँ होइन, अन्याय हुन दिँदैनौँ। त्यही भएर चाहिँ यसपालि कीर्तिपुर नगरपालिकाका सबै दाजुभाइ दिदीबहिनीहरूले होइन, अब कुनै कुनै काङ्ग्रेसमा लागेका, कम्युनिस्टमा लागेका, पार्टीको झोलेहरूले पार्टीमा लागेकाले त उनीहरूलाई नै भोट हाल्छन्। तर जति पनि पार्टीदेखि वाक्कदिक्क हुनुभएको छ, जति पनि यो ठाउँको विकास नभएर वाक्कदिक्क हुनुभएको छ, उहाँहरूले चाहिँ अवश्य मलाई भोट हाल्नुहुन्छ भन्ने मैले एउटा चाहिँ आश राखेर उम्मेदवारी दिएको छु। र मलाई लाग्छ जहाँसम्म विजय हुन्छु होइन, मेरो विजय सुनिश्चित छ जस्तो लाग्छ मलाई।
जित्छु नै भन्ने छ।
हजुर हजुर हजुर।
जित्छु भन्दा पनि दाइ अब विकास हुनु पऱ्यो कि।
होइन, यो त होइन, हजुरको यस्तो हो नि त, हिजो बालेन शाह सर पनि त्यसै गरी जित्नु भयो नि त नि होइन।
अब यो जित्छु यो हार्छु भन्ने त एउटा भइहाल्छ होइन। अब
उहाँले त जित्नुभन्दा अगाडि त के गर्नु भएको थिएन नि त, गर्नुभएको थियो त। जितेपछि जब उहाँले गर्नुभयो नि त, तब पो उहाँको वाह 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 भयो त होइन।
हजुर
किनकि उहाँले भिजन त जनताहरूलाई बाँड्नु भएको थियो, तर फिल्डमा उत्रेर त काम त जितेपछि गर्नुभयो नि त। भोलि हामी पनि त्यस्तै गर्छौँ, हाम्रो पनि त्यही सोच विचारका साथ हामी अगाडि बढेका हौँ।
जस्तै मैले एउटा प्रब्लम देखेको छु होइन, एज अ ओडामा जाँदा, एज अ कुनै नगरपालिकामा जाँदा होइन, हामीले गर्ने सिस्टम अवेरनेस छैन क्या दाइ।
हजुर, छैन छैन,
कस्तो भने म कुनै ओडामा के काम हुन्छ, इक्जाम्पल मेरो ओडामा जाने बित्तिकै मैले नागरिकता बनाउनु छ भने त्यसको अवेरनेस छैन।
नागरिकता बनाउनु छ।
यहाँ कतिजनाको कस्तो प्रब्लम देखिरहेको छु भने दाइ, सानोमा एउटा नाम हुन्छ, जन्मदर्ता बाबुआमाले बनाइदिन्छ, नागरिकतामा अर्को नाम हुन्छ, अनि काहीँ के एप्लाई गर्नु पऱ्यो भने प्रब्लम आउँछ।
हजुर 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 हजुर
यो कुरालाई अवेरनेस थोरै पनि छैन मैले देखेको।
हजुर हजुर
एज अ नगरपालिकाले हेर्नुपर्ने, ओडाले हेर्नुपर्ने यो कुराहरू कस्तो हुन्छ भने अब मान्छेलाई पर्दैन, गर्दैनन्, जब पर्छ नि अनि गाह्रो पर्छ क्या, विदेशै जान रोकिने हुन्छ अथवा केही काहीँ गएर पैसा निकाल्नुपर्ने रोकिने हुन्छ।
हजुर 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 हजुर
अनि अर्को एउटा कुरा भत्ताको कुरामा दाइ, भत्ता त ओडाले नै दिन्छ नि त, दिने त ओडाले नै हो नि त।
हजुर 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 हो हो
देशको ढुकुटी पनि ओडाले भत्ता दिँदाखेरि जस्तै अब 80 वर्ष कटेकाहरू, 65 वर्ष, हाम्रो मेन 68बाट छ होइन, त्यो पछिको जुन चाहिँ हामीले 80 वर्ष कटेको कोही आउनै नसक्ने हुनुहुन्छ, घरमा आउन पनि नसक्ने, ओडामा आउन पनि नसक्ने हुन्छ, उहाँहरूलाई लिनको लागि तयारी, अब उहाँहरू आउनुहुन्न तर उहाँहरूको त्यो पैसाले त उहाँहरूलाई हस्पिटल जानलाई अथवा फलफुल खानलाई पैसा हो नि त त्यो भनेको त, त्यो पैसा पनि पाउनु भएको छैन क्या मैले देखेको।
हजुर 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 हजुर
मलाई त थाहै भएन हो र भत्ता दिने टाइम यो हो भन्ने त्यो कुराहरू पनि प्रब्लम देखिरहेको छु क्या मैले चाहिँ एकदमै देखेको।
हजुर हजुर हजुर।
अब भोलिको दिन यस्तो प्रब्लमहरू चाहिँ हामीले फेस नगर्नु परोस् भनेर मैले हजुरलाई सुनाइरहेको हो कि।
अघि मैले हजुरलाई भने त यस्ता यस्ता सानातिना कुराहरूमा धेरै दुःख दिन्छन् त मैले पहिले पनि भने होइन। अब हामीले चाहिँ यस्तो कुराहरूको सबै सरल, एकदम सरल गरेर लाने हाम्रो सोच विचार छ। जस्तो कोही आउन सक्नु भएन, उहाँलाई घरसम्म पुर्याइदिँदा के फरक परेर। अब जुनैसुकै वडाका पनि वडा भनेको सानो त हुन्छ हजुरको होइन, नचिन्ने को छ र होइन, सबले सबलाई चिनिन्छ। घरमा लगेर ल आमा बेलुका लगेर दियो, साइन गरायो, भोलिपल्ट ल्याएर अफिसमा बुझायो, सहिलो छ त नि।
हो नि,
गर्न खोज्यो भने त सहिलो छ, तर गर्दैनन्।
त्यही त। अनि फेरि अर्को भनेको मैले एउटा कुरा देख्छु, म एज अ अफिस चलाउँछु, फोटो खिच्छु, भिडियो खिच्छु, म प्राइभेट अफिस चलाउँछु क्या दाइ।
हजुर हजुर
अनि मलाई राति 10 बजे खोलौँ भने नि इजिली खोल्न पाउँछु होइन, अनि काम गर्छु भन्दा नि इजिली पाउँछु।
हजुर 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 हजुर
तर किन दाइ सरकारी अफिस चाहिँ किन खोल्दैन कि? किन सरकारी अफिसमा चाहिँ हामी सार्वजनिक बिदा मा पनि काम गर्न पाइँदैन? जस्तै इक्जाम्पल भनौँ न, म 5 वर्षपछि एउटा वडा गएको है, मेरो वडा, मैले तपाईँलाई यो एउटा सुनाएको, अनि ठ्याक्क अब के भएर आज सार्वजनिक बिदा अरे के, अनि अब म आधीबाट फर्किनु पऱ्यो कि, अब मलाई कतिसम्म प्रब्लम भयो होला भनौँ न।
हजुर हजुर हजुर
अब म त्यो ठाउँ फेरि पुग्नलाई मलाई एकछिन बस्नु पऱ्यो, त्यहाँ मेरो खर्च उठ्यो होइन।
बस्नु पऱ्यो। हजुर
अथवा मैले अगाडि फोन गरेँ भने ल भनेर मैले एउटा सोधेँ भने पनि हुन्छ आउनु न गर्नु भन्यो, अब प्रब्लम भयो नि त।
हजुर
त्यस्तो दिन पनि कस्तो गाह्रो छ नि त।
गाह्रो छ।
मैले मेरो एक्सपिरियन्स सुनाएको होइन, कस्तो हुँदो रहेछ भने त्यो बेला चाहिँ अनि यस्तो देश बस्दिनँ है, जान्छु है भने एकदम प्रब्लम हुन्छ क्या, कति कुरामा गाह्रो हुन्छ क्या।
हजुर हजुर हो।
एउटा सानो कुरालाई पनि यता कागज बोक, उता जा उता जा।
एक घन्टामा हुने काम तपाईँको 3 दिन 4 दिन लाग्छ, 5 मिनटको काम 2 दिन 3 दिन लाग्छ होइन। यो मिलेन त्यो मिलेन, सबै मिल्या हुन्छ। फेरि त्यहाँ भनिदिने र पैसा खर्च गर्ने मान्छे भयो भने एक सेकेन्डमा हुन्छ फेरि त्यो होइन। नभए नि दुःख दिने एउटा चलन छ। अब तपाईँको त भनिहाल्नु भने तपाईँको त्यति गरिदिनलाई खासै गाह्रो छैन नि। वडा अध्यक्ष पनि त्यतै हुने हो, यो बिचरा यो भाइ आएछ दुःख पायो, अब यसको काम गरेर पठाइदिउँ भन्ने एउटा मानवताले गर्ने भने त के गाह्रो छ र? तपाईँ चोर होइन, फटा होइन, होइन।
चिनेको भयो भने चाहिँ फेरि एकैछिनमा हुन्छ।
चिनेको भयो, पैसा भयो, चिनेको र भन्दा नि अझ पैसा भयो भने चाँडै हुन्छ नेपालमा चाहिँ, बुझ्नु भएन? जहाँ पैसा चल्यो त्यहाँ काम फटाफट भयो, तपाईँलाई काहीँ रोकटोक हुँदैन। पैसा चलेन तपाईँको यो मिलेन त्यो मिलेन, अब फोटो अलिकति कान नदेखाएर झन् कान देखाएको छैन भनिदिन्छ, भयो त उनीहरूले भनेपछि होइन, देखिया छ भनेर हामीले भन्यो कहाँ देखिया छ, यो भएन भन्छन्। अब त्यहाँ पैसा दियो भने 500 रुपियाँ 600 भनौँ न, उनीहरूले सोचेको भन्दा जति पैसा दियो भने त्यो कान देखिनु पनि पर्दैन, आँखा देखिनु पनि पर्दैन, त्यस्तो सिस्टम छ।
त्यो चाहिँ हो।
यस्ता सिस्टमहरूको विरुद्ध अब कसैले केही गर्न नसकेको सबैलाई थाहा छ नि त होइन। सबै त्यही भएर त अहिले 11-11 जना कीर्तिपुर नगरपालिकामा दिनु किन भने त यति दुःख सबैले दुःख पाए, काम भएन, सबैलाई थाहा छ नि। त्यही भएर त 11 जनाले उम्मेदवारी दिएका छन्। त्यही भएर अहिले जहाँसम्म लाग्छ स्वतन्त्रको विजय हुन्छ। हजुर
तपाईँलाई अब बेस्ट अफ लक है।
हजुर
अब भनेको कुरा हामीले चाहिएको कुरा पुरा होस् होइन, सजिलो होस्, हामीलाई त जो हुनुहोस्, हामीलाई चाहिएको भनेको सहज।
हजुर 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 सहज, जनताले सुख सुविधा पाउन्।
अब जस्तै इक्जाम्पल कस्तो पनि देख्छु भने आज हामीले भन्ने कीर्तिपुर चिनाउन, कीर्तिपुर गर्न भनेर फलानाले चिनाइरहेछौँ क्या है। तपाईँले भन्नुभयो नि सस छ नि यार, सस जाउँ न कीर्तिपुर, त उता छ नि भनेर एउटा भयो नि, त्यो कीर्तिपुर जाउँ न भन्ने कहिले पनि छैन कि।
हो। अब त्यसैको लागि चाहिँ कीर्तिपुर जाने आउने दिन बनाउन कसैले खोज्दै खोज्दैन त होइन। त्यही भएर खोज्ने मान्छे चाहियो, भिजन भएको मान्छे चाहियो। त्यो भिजन मसँग छ नि त, मसँग दुबई विदेशको एक्सपिरियन्स पनि छ होइन। त्यो भिजन भएको मान्छे चाहियो, जो पनि जसलाई पनि, जस्तो आन्तरिक पर्यटकलाई पनि ए कीर्तिपुर जाउँ आज, यो छ त्यो छ भन्ने नै यहाँका कुनै पनि राजनीतिक दलहरू पटक पटक मेयर हुँदाखेरि पनि कसैले यसलाई चासो दिनुभएको छैन। अब म चाहिँ एक्स्ट्रा गर्न खोज्दैछु भनेर म आएको छु होइन।
तपाईँलाई अर्को मलाई एउटा थाहा भएको काम काठमाडौँको मेयरले गर्नुभएको होइन, एकदमै राम्रो, हाँडी गाउँको काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर हामीले सुनेको मात्रै थियो क्या।
हजुर हो होइन, हाँडी गाउँमा भन्छ। हजुर हजुर हजुर
अनि अहिले चाहिँ हामीले एकदमै पाएको कुरा क्या, मलाई विदेशमा भएको मेरो कजनहरूले के भन्नु त हाँडी गाउँ गइस् हेर्न नेवारी फुड खाइस् ती बसेर त्यो चाहिँ एकदमै मजा लाग्यो क्या।
हजुर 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 हो,
हाँडी गाउँ गइस हामीले किर्तिपुरमा पाएनौँ क्या दाइ।
हजुर
अब यो कुरा चाहिँ जो मेयर हुनुहोस् म चाहियो क्या हामीलाई, किन भन्दा किर्तिपुर गएर किर्तिपुरको खानेकुरा, किर्तिपुरको फुड छ नि दाइ, नेवारी फुड एउटै त हो नि, सबै फुड केही चेन्ज छ।
हजुर हजुर हजुर
अब जस्तै हाम्रो भनौँ न छ्याङकै कुरा गरौँ न होइन, किर्तिपुरमा लोकल तरिकाले कस्तो मजाले बनाउँछन् त हाम्रो घर नजिकै त्यहाँ लोकलहरूले होइन, त्योको लागि प्रमोट गर्न सकिन्छ होइन।
हजुर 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 हजुर
नेवारी फुडहरू धेरै छ नि त होइन, त्यसरी पनि चिनाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। अब छ्याङ भनेको त हजुरको राइस बियर भन्छन् अहिले होइन, छ्याङ अब सबै कुराबाट चिनाउन सकिन्छ, तर खोज्न पऱ्यो नि, गर्न खोज्न पऱ्यो, अलिकति आइडिया चाहियो होइन, कसरी गर्ने भन्ने त्यो सोच्नै छैन। यहाँका जति पनि अहिलेसम्म आए उनीहरूले त्यो कहिले इन्ट्रेस्टै देखाएनन्। अब उनीहरूलाई थाहा नभएर हो कि इन्ट्रेस्ट नभएर हो। जस्तो किर्तिपुर फेस्टिभल गरौँ होइन, यहाँ चाहिँ हाँडी गाउँको जात्रा भने हाँडी गाउँको जस्तो मेला यहाँ पनि एउटा गरौँ न, माथि त्यत्रो हाम्रो बाघभैरवमा त्यत्रो ठाउँ छ, उमा महेश्वरमा त्यत्रो ठाउँ छ होइन, त्यो सर चलाइदिउँ।
ठाउँ छ नि त्यो पाँगाको नयाँ बाटोमा पनि छ होइन, अथवा मेन स्ट्रिट रोडमा पनि छ, मिलाउन सकिन्छ।
हजुर हजुर हजुर
जस्तै अब यहीँ काठमाडौँमा पनि हरेक व्यापारीलाई नि फुटपाथले गरेर पनि व्यापार राम्रो भएको छ कि, फुटपाथ बनेको छ त्यसले व्यापार राम्रो छ।
हजुर हजुर हजुर।
अर्को भनेको स्ट्रिट फेस्टिभलहरू हुन्छ त्यहाँ।
हाम्रो त यहाँ धेरै नेवारी कल्चर छ नि, जात्रै जात्रा हुन्छ होइन। त्यो जात्रा जात्रा बारेमा एक एक महिना, आज चाहिँ गाई जात्रा भयो भने चाहिँ एक महिना पुरा फुड फेस्टिभल गरौँ। त्यसले के भयो, आन्तरिक पर्यटक पनि आए, विदेशी पर्यटक पनि आए होइन। अनि विदेशमा बस्ने मान्छे पनि के हुन्छ, यो जात्राको बेलामा चाहिँ किर्तिपुरमा फुड फेस्टिभल हुन्छ भनेर त्यहाँदेखि पनि विदेशीहरू पनि आउँछन् होइन। यो एउटा त लहर चलाउनु त्यो हो, लहरै चलाउन खोजेनन्।
मैले अस्ति एकदम ठ्याक्क मलाई हानिहालेँ कि म उहाँ गएको थिएँ क्या दाइ, सिक्किम।
हजुर
सिक्किमको ट्राफिक म्यानेजमेन्ट यस्तो राम्रो लाग्यो एउटा।
हजुर हजुर
अर्को भनेको हाम्रो सिक्नुपर्ने कुरा त सिक्नुपर्छ क्या दाइ, जहाँबाट भए पनि, अरूको कपी गर्यो भनेर होइन कि राम्रो सुधार छ भने त।
हजुर हजुर। राम्रो कुरा सबैले गर्नु पर्यो।
अब जस्तै सिक्किममा ट्राफिक म्यानेजमेन्ट होइन, गाडी यत्तिकै हुन्छ क्या, यो गाडी भयो यो गाडी यत्तिकै हुन्छ क्या, तर यो गाडीले यसलाई ओभरटेक गर्दैन क्या दाइ, नेताकै गाडी होस् जसकै गाडी होस् क्या।
हजुर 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 हजुर
अनि त्यो भएपछि यताबाट आउने गाडी पनि मजाले आउनु पायो, यो पनि मजाले जान पायो। अनि यस्तो मजाको ट्राफिकको सिस्टम क्या क्या मजाको म्यानेज थियो क्या त्यहाँ।
हजुर हजुर
अनि त्यो हेर्दा राम्रो लाग्यो। अनि अर्को भनेको यो हाम्रो सिक्किमकैबाट रक्सी बनाए हुन्छ कि, अनि सिक्किमकै ब्रान्डिङ गरेर क्या मजाले ब्रान्ड बनाएर त्यसलाई सेल्स गरिरहेको छ कि ओभरअल वर्ल्डमा के
हजुर हजुर। हाम्रो यहाँ किर्तिपुरमा पनि त त्यो गर्न सकिन्छ नि त होइन।
सकिन्छ। मैले त्यही भने
हाम्रो यहाँको लोकल रक्सी भने तिन पाने रक्सी भनेपछि जस्तो यहाँ हाम्रो स लहना भन्छ, 1 नम्बर 2 नम्बर 3 नम्बर भन्ने, त्यो 1 नम्बरको रक्सी भने तपाईँको डबल ब्ल्याकलाई पनि मात गर्ने रक्सी हो, बुझ्नु भएन।
ए
त्यति मिठो, त्यति राम्रो, त्यति ऊ छ। यसलाई पनि ब्रान्डेड गरेर, जस्तो हामी रेड लेभल ब्ल्याक लेभल किन खाने, यसैलाई क्वालिटी बनाएर ब्रान्ड गरेर बेच्यो भने त यो त विदेशमा पनि बिक्छ त। जस्तो जापानबाट आउने मान्छेले जापानको सिचु भन्ने रक्सी ल्याउँछन्, त्यो त त्यहाँको लोकल रक्सी हो नि त होइन।
सिचु भन्ने।
त्यो रक्सीको कति डिमान्ड छ जापानमा, प्रायः रेड लेभल ब्ल्याक लेभल खाँदैनन् रे, जापानिजहरूले पनि त्यो सिचु नै खान्छन्, बुझ्नु भएन। त्यस्तै गरेर हाम्रो नेपालमा पनि, हाम्रो किर्तिपुरमा होइन, हाम्रो किर्तिपुरमा त धेरै यस्तो गर्न सक्ने ठाउँ छ नि त लोकल रक्सीको लागि होइन। यहाँका बुढा बुढा आमा बुवाहरू जस्तो किर्तिपुरको नेवारी आमा बुवाहरूलाई त धेरै आइडिया छ, उहाँले त 1 नम्बरको रक्सी बनाउनुहुन्छ त, कहाँ ब्ल्याक लेभलले भ्याउनु त्यसलाई होइन। गर्न सकिन्छ। अब त्यसैको लागि मैले उम्मेदवारी दिएको छु। म यस्ता यस्ता कुराहरू प्रमोट गर्छु, म केही एक्स्ट्रा गर्छु। मैले अहिलेसम्म 3टा मेयर छन्, अर्को किर्तिपुरको मेयर पनि आयो है यस्तो भनेर देखाउनको लागि मैले उम्मेदवार दिएको, बुझ्नु भएन। यस्तो कुराहरू गर्ने मसँग यस्ता धेरै आइडियाहरू छन् होइन।
जस्तै अब मैले बाटोको कुरा गर्दा पनि होइन, किर्तिपुर सानो छ बाटोमा, जसले जे भने पनि सानो छ, तर म्यानेज गर्न सक्यो भने त्यो धेरै राम्रो छ क्या, हेर्दा पनि राम्रो देखिन्छ होइन, एक घन्टा हेर्दा पनि राम्रो देखिन्छ।
हजुर हजुर हजुर, सानै छ, हजुर राम्रो छ, हजुर
अनि प्लस अब जस्तै ओभरटेकको कुरामा भने नि मैले सिक्किमको त्यो कुराहरू पनि राम्रो देखिन्छ।
हजुर
मैले भन्न खोजेको किन हो भने भोलि जो आउनुहोस् एउटा देख्नुहोस् क्या, हेर्नुहोस् क्या, कुनै कुरा सिक्नुहोस् होइन।
हजुर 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 हजुर।
हामीलाई त विकास चाहियो हो नि त दाइ।
हो, हामीलाई विकास चाहियो, हो, हामीले अरू केही चाहिएन, विकास चाहियो। सबभन्दा ठुलो कुरो भनेको भ्रष्टाचार रहित नगरपालिका बनाउनु पर्यो। भ्रष्ट हुनु भएन, काम दाम अनुसारको काम हुनु पर्यो। त्यसो भयो भने नगरको विकास गर्नलाई धेरै गाह्रै छैन, देशकै विकास गर्न गाह्रो छैन। दुबईमा उहाँ चाहिँ एउटा रुख रोप्नलाई चाहिँ उहाँ इजरायलबाट माटो ल्याउँछ, लेबनानबाट माटो ल्याउँछन्, त्यसरी त विकास गरेका छन्। हाम्रो त्यहाँ तपाईँले जे फ्याल्नुहोस् न, त्यो उम्रिहाल्छ, फलिहाल्छ होइन।
उम्रिन्छ। झन् किर्तिपुर त यस्तो राम्रो ठाउँ है।
किर्तिपुर त भन्ने हो भने नेपालमै सबभन्दा राम्रो भएको माटो भएको ठाउँ किर्तिपुर हो होइन। त्यति राम्रो छ नि उब्जनीको लागि। यहाँ पानीको सुविधा छ, खेतीलाई चाहिने भनेकै पानी हो होइन। यहाँ त जे पनि गर्न सकिन्छ होइन। त्यही भएर अब मैले चाहिँ यी सबै कुराहरू विकृतिहरूलाई चाहिँ मैले पनि बहुत अध्ययन गरेको छु। अब यसै कुरालाई चाहिँ राम्रो बनाउनको लागि म गर्छु भनेर मसँग जोस पनि छ, ज्ञान पनि छ, आँट पनि छ होइन। त्यसैले मैले उम्मेदवार थिएँ।
दाइलाई मैले एउटा कुरा सोधिहालेँ, ढलको के छ हाम्रो किर्तिपुरमा के छ?
हजुर,
मलाई त्यो बारेमै थाहा छैन त्यति। ढल विकासको के छ यस्ता?
ढलको
काहीँ काहीँ ढल नपुगेको छ, जस्तै 6 नम्बरमा पुगेको छैन काहीँ काहीँ होइन, 5 नम्बरमा पुगेको छैन।
हजुर अब नगरपालिका हजुर अलिअलि पुगेकै पनि छन्, अलिअलि पुग्दै पनि छन्। जे होस् ढल विकासको पनि कामहरू अलिअलि अधुरै छन्।
ए उताबाट पनि।
हजुर
अनि प्लस अर्को कुरा भनेको अब टाइममा कामै हुँदैन, साँच्ची भनौँ भने टाइममा काम भएकै छैन कि।
हजुर, काम हुँदैन, टाइममा काम हुँदैन।
जस्तै हामीले
अर्को हजुरको टाइममा काम हुँदैन र सही पैसाको सही काम हुँदैन। 100 रुपियाँको भनेपछि 100 रुपियाँकै काम हुनु पऱ्यो नि त होइन। त्यहाँ काम मिलाइदिनु पैसा किन दिने होइन। त्यो काम त आखिर जसले गरे पनि गर्ने हो नि त होइन। यहाँ चाहिँ त्यही भएर यो विकृति रोक्नुपर्छ, बुझ्नु भएन। जति पैसाको काम हो त्यति काम हुनु पऱ्यो नि त।
जस्तै इक्जाम्पल यो यति बाटो भयो, यो जति बाटो भयो, यो बाटोमा मैले ढल हाल्नलाई ओडामा निवेदन दिएँ, मलाई ढल चाहियो, अब हाम्रो बाटो पनि ठुलो हुँदैछ र हामीलाई यो चाहिँ सरकार बाटो गाडी हिँड्ने, ठुलो गाडी हिँड्ने बाटो, अब 4 नम्बर 5 नम्बर 6 नम्बर जोड्ने बाटो, 1-2 नम्बर जोड्ने बाटो, अब यो ठाउँमा ढलको लागि हामीले निवेदन दिएको छ, निवेदन पनि भइरहेछ, नगरपालिकाबाट बजेट पनि आइसक्यो, ओडाबाट बजेट पनि गइसक्यो, तर काम किन ढिलो हुन्छ त होइन?
हजुर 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 हजुर। अब हजुर हजुर हो।
एकदमै काम त्यस्तो भइरहेछ नि त। मैले भन्न खोजेको चाहिँ काम यो छिटो गर्नलाई चाहिँ के गर्नुपर्छ दाइ?
अब त्यो छिटो होइन, अब त्यहाँ वडा नगरको पनि त्यहाँ ठेकदारसँग बार्गेनिङ होला नि त। ल यहाँ काम आएको छ, कसले कति दिने, कसले कति दिने, यो घुस नखाएको त काम कहीँ पनि हुँदैन त, न वडा न नगरपालिका, बुझ्नु भएन। त्यही भएर काम राम्रो पनि हुँदैन, ढिला पनि हुन्छ। नत्र सबै कुरो भइसक्यो भने काम किन नहुने त? एउटा योग्य काम गर्न सक्ने मान्छेलाई त काम दियो भने त फटाफट हुन्छ होइन।
जस्तै अब बजेट गयो, बजेट पनि गइसक्यो, ठेकदार नआउने, कहिले के हुने के गरिदिने, जस्तै रोकिने, कामै रोकिने, अनि त्यसको लागि चाहिँ विरोध अब एज अ म ओडालाई विरोध गर्न पाउँछु कि पाउँदिनँ भन्न खोजेको इक्जाम्पल, म एउटा स्थानीय, मैले चाहिँ अब निवेदन दिएर मेरो काम भएको छैन भन्न पाइन्छ है?
हजुर पाइन्छ पाइन्छ, वडाले त्यो काम गर्न पनि पर्छ, किनभने उहाँहरूको कामै त्यो हो। जनताले उहाँलाई जिताएर पठाएकै कामको लागि हो त होइन। काम त फटाफट हुनु पऱ्यो नि। तपाईँको बिचरा त्यो श्याम भाइ मर्नुभयो, त्यो 4 नम्बरमा त ऱ्यापिड फायर एक्सनमा काम हुन्थ्यो, भ्याट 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 भ्याट, बुझ्नु भएन। त्यस्तो काम गर्ने मान्छे स्वतन्त्रले गर्छ भनेर उसले देखाएको छ नि त 4 नम्बरमा उदाहरण होइन। उसले धेरै काम गरेको छ त्यहाँ, बुझ्नु भएन।
कति छिटो मलाई कस्तो फिल हुन्छ भने मेरो हिँड्ने बाटो 5, ठ्याक्क निस्किँदा 6 निस्किन्छ एकतिरबाट, एकतिरबाट 4 निस्किन्छ, अनि 4 निस्किँदाखेरि 4मा पिच भइसक्यो, ए ढलाइ भइसक्यो, मेरोमा कहिले हुन्छ भन्ने फिल भइरहेको थियो कि।
हजुर, 4 निस्किन्छ। हजुर
त्यो कुराले पनि अनि अलिकति त्यो टाइम लाग्ने, यो गर्ने, बाटोमा हिँड्छ स्कुल बस, पब्लिक बस सबै हिँड्छ, तर अहिलेसम्म भएको छैन क्या।
हो हजुर हजुर
त्यही भएर त्यो चाहिँ एकदमै गाह्रो हुने कुराहरू धेरै छ क्या, त्यही भएर अब चेन्ज चाहियो।
हजुर, चेन्ज चाहियो। पार्टीले गर्दा नि गर्दैन, गर्नु पनि सक्दैन, र स्वतन्त्रले गर्न सक्छ भने एउटा ज्वलन्त उदाहरण त 4 नम्बरमा भयो नि त होइन। यसै गरी नगरपालिकालाई नै चेन्ज गराउनु पऱ्यो, स्वतन्त्र ल्याउनु पऱ्यो। अब 2 वर्ष हेरौँ न स्वतन्त्रलाई होइन, यहाँका नगरवासीहरूले 2 वर्ष हेरौँ र 2 वर्षपछि स्वतन्त्रले गरेन भने अनि आफ्नो विचार गर्नुहोस् फेरि होइन। तर 2 वर्षमा स्वतन्त्रले यति चेन्ज ल्याउँछ कि जस्तो किर्तिपुर नगरको पालिकाको काम देखेर उहाँले बालेन हर्क गोपी पनि भन्न छोड्नुहुन्छ, ए दिनेश पो रहेछ है एक्स्ट्रा त अझ भन्न सक्नुहुन्छ।
दाइले त्यस्तै गरी अब जस्तै 4 नम्बरमा स्वतन्त्रले धेरै राम्रो गर्नुभयो, जस्तै अब काठमाडौँमा भन्नुभयो होइन, गोपी हमाल हाम्रो धेरैजना हर्क साम्पाङ भन्नुभयो।
हजुर
अब मैले जस्तो देखिरहेको छु क्या, जस्तै हाम्रो एजुकेसन क्या, हाम्रो युथ भनेकै भोलिको आउने युथ, भोलिको आउनेको फ्युचर भनेको त अहिलेको स्कुल लेभलको हो नि त।
हजुर
भोलि हामीसँगै हाम्रो लेभलमा हुने, त्यहाँपछि तपाईँहरूको लेभलमा हुने, त्यहाँबाट माथि हुने भनेको एज क्याटेगोरिजमा हुने भनेको त त्यही स्कुलको हो नि त। स्कुललाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ एज अ एजुकेसनको ट्रेनिङहरू हुन्छ होइन, अहिले त धेरै कुरा नगरपालिकाले म त यस्तो चेन्ज देखिरहेको छु कि काठमाडौँको सरकारी स्कुल, किर्तिपुरको सरकारी स्कुलको हालत के छ भन्ने कुरा पनि चाहिएको छ क्या।
ए हजुर, अब मैले अघि नै भन्ने विचार गरेको थिएँ, मैले बिर्सेछु कुरा। जस्तो प्रत्येक स्कुलहरूमा होइन चाहिँ एउटा एजुकेसन भने कस्तो दिनुपर्छ, जस्तो फिलिपिनमा कस्तो एजुकेसन दिन्छ भने त्यहाँ चाहिँ काहीँ गएर आफ्नै देशमा काम गर्दाखेरि पनि काम गर्न सक्ने एजुकेसन दिन्छ। जस्तो उनीहरूको विदेश जानु पऱ्यो भने उनीहरू जहाँ पनि फिट हुन्छ, तर नेपालमा त्यस्तो एजुकेसन काहीँ पनि छैन। जस्तो सरकारी स्कुलहरू पनि लोप हुँदै गइरहेको छ। अब अहिले अलि राम्रो भइरहेको छ है। यहाँ हाम्रो जनसेवा स्कुल भन्ने मङ्गल माध्यमिक विद्यालय होइन, अनि माथिको चाहिँ अर्को चन्द्रगिरीमा पर्छ। यहाँ किर्तिपुरमा भएको दुईवटा विद्यालय चाहिँ एकदम राम्रो छन् होइन।
ए
अब यसलाई पनि हामीले चाहिँ मैले जितेपछि यस्ता विद्यालयहरूमा चाहिँ सिपमूलक कार्यक्रमहरू जस्तो दिनको 2 घन्टा सिपमूलक कार्यक्रम शिक्षा पढाउने, नभए हप्ताको एक दिन सिपमूलक कार्यक्रम शिक्षा पढाउने, जस्तो एउटा टुथपिक बनाउन सिक्यो भने पनि अहिले चाइनाबाट चाहिँ नेपालमा वर्षको चाहिँ 3 करोड 4 करोडको त एउटा टुथपिक आउँछ, बुझ्नु भएन होइन। त्यस्तो टुथपिक एउटा बनाउने सिक्यो भने त्यसले भोलि यहीँको बाँस ल्याएर टुथपिक बनाएर गुजारा त गर्छ नि होइन। सिपमूलक कार्यक्रमहरू चाहिँ प्रत्येक स्कुलमा सिकाउनुपर्छ, सरकारी होस् या बोर्डिङ होस्, सबै स्कुलमा सिकायो भने त्यसले भरे यहीँ गरेर केही खान सिक्छ नि त। जस्तो रुख एक दिन चाहिँ हामी बिरुवा रोप्न चाहने भनेर बिरुवा एउटा रोप्यो भने त्यसले त्यहाँ खन्न गर्न कति मल हाल्न पर्ने रहेछ त्यो कुराहरू त सिक्दै गयो नि त। यस्ता यस्ता कार्यक्रमहरू ल्याउने सोचमा छु म।
मलाई लाग्छ हाम्रो काठमाडौँ मेयरले पनि गर्नुभएको छ नि त्यो फ्री बुक, जस्तै फ्राइडेमा चाहिँ बुक नबोकौँ होइन, हामीले त भारी मात्रै बोकेर हिँडेको क्या दाइ।
हजुर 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 हजुर
अहिले त झन् अस्ति एकचोटि आजभन्दा 4 वर्ष अगाडि एउटा स्कुलमा ब्याग बोकेको देखेर बच्चाको देख्दाखेरि यति वेट थियो ब्यागमा होइन, त्यो वेटले त हुने होइन नि त। भोलिको दिन त व्यवहारिक अनुसारले त बुकको मात्रै हुँदैन, बुक पनि चाहिन्छ, एजुकेसन पनि चाहिन्छ, प्लस अरू कुरा पनि सिक्नु पऱ्यो नि त। जस्तै अब अहिले बालेन भन्छु, हाम्रो काठमाडौँको मेयरले धेरै कुरा सिकाउनु भएको छ कि, जस्तै यहीँ नजिकै मेरै अफिसकै छेउमा भन्छु परोपकार स्कुल छ होइन, परोपकार स्कुलमै हाम्रो त्यहाँ खेलकुदको त्यस्तै राम्रो छ, खेलकुदमा पनि होइन।
हजुर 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 हजुर
अनि त्यहाँपछि अरू अरू गेम अरू अब पकाउने कुराहरूमा नि अस्ति मैले एउटा भिडियो देखिरहेको थिएँ, अनि को को ट्रेनिङ दिइरहने, त्यो एकदमै खुसी लाग्यो क्या मलाई त्यो हेर्दा।
हजुर हजुर
जे होस् अब हामीले पनि त्यो चेन्ज चाहिँ ल्याउनुपर्छ दाइ।
हजुर। म पनि त्यही सोचमा छु। अब मैले मेयर हुने मौका पाएँ भने यस्ता कुराहरू अवश्य राख्नुपर्छ अनि म त्यो गर्छु पनि जस्तो लागिरहेछ।
वुमन इम्पावरमेन्ट भन्ने कुरा दाइलाई थाहा छ नि, जस्तै हाम्रो महिलाहरूले काम गर्ने, आफ्नै खुट्टामा उभिने, कतिजनाको त हस्बेन्ड हुनुहुन्न, अनि उहाँहरूले नै छोराछोरी पाल्नुपर्ने हुन्छ, अनि उहाँहरू पनि इन्कम पुग्दैन क्या, अनि त्यस्तोको लागि पनि केही सोच्नु भएको छ दाइ?
हजुर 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 हजुर। अब यसको बारेमा चाहिँ अब सिपमूलक कार्यक्रम अघि नै मैले भनिसकेँ, जस्तो लुगा सिउने तालिमहरू राख्ने, जस्तो टपरीहरू बिक्छ टपरी बुन्ने कार्यक्रमहरू राख्ने। अब जस्तो यो अरू पहिला पहिला सुकुल हुन्थ्यो, सानो सानो चकटीहरू पहिला हाम्रो किर्तिपुरमा नेवारी समुदायहरूमा धेरै थियो, धेरै बिक्थ्यो पनि। अब अहिले त्यो हजुरको लोप हुँदै गयो, किनभने यहाँ आन्तरिक पर्यटक पनि छैनन्, विदेशी पर्यटक पनि छैनन्, अब सुकुलमा बस्ने को जस्तो भइसक्यो। त्यही भएर यस्ता कुराहरूलाई फेरि चाहिँ सिपमूलक कार्यक्रममा राखेर दुई चारवटा ट्रेनिङ दिएर यो विदेशी पर्यटकहरू भित्राउन सक्यो भने, स्वदेशी पर्यटक आन्तरिक पर्यटकहरू पनि भित्राउन सक्यो भने यसलाई चाहिँ प्लस पोइन्ट हुन्छ जस्तो मलाई लागिरहेछ होइन। अब यस्तो कार्यक्रमहरू गर्ने सोचमा पनि छु म। अब
नाइस नाइस, राम्रो राम्रो थट रहेछ दाइ।
हजुर हजुर हस्
अब बेस्ट विसेस तपाईँलाई पनि होइन। अझै के तयारी छ?
हजुर।
अब धेरै दिन छैन होला।
छैन, अब त यहाँ भोटमा चुनावमा हिँड्न हतार भइसक्यो। त्यहाँ साथीभाइहरूले कति फोन आइसक्यो होला। अब हामी त फेरि यो स्वतन्त्रको त हिजो भर्खर अस्ति भर्खर चिन्ह थियो, अब हिजो त्यो छापछुप यताउति गर्ने लाग्यो, छाप्न साप्न बनाउन सनाउन पम्पलेट सम्पलेट।
हजुर,
अब जम्मा 6-7 दिन बाँकी छ। 6-7 दिनमा चाहिँ यत्रो 12-13 किलोमिटर फेरि प्रत्येक घर घरमा जानुपर्छ। फेरि कति ठाउँमा त एउटा घर यहाँ भयो भने एउटा घर 1 किलोमिटर माथि पुग्नुपर्छ। सब जनताको घरमा त पुग्नु पऱ्यो होइन, सब ठाउँ ठाउँमा पुग्ने प्रयासमा छु। अब होइन, मेयर भएपछि त झन् पुग्नु परिहाल्यो नि।
अहिले मात्रै पुग्ने कि अब मेयर भएपछि पनि पुग्ने?
हिजो मेयर नहुँदा पनि पुग्या हो होइन, हिजो म चुनाव नलड्दा नि पुग्या हो, अहिले पनि पुग्न पऱ्यो, भोलि पनि पुग्न पऱ्यो होइन।
मेन अहिले नपुगे पनि भोलिको दिन चाहिँ पुग्नु पऱ्यो कि।
भोलि त अवश्य पुग्न पऱ्यो होइन, पुगिन्छ।
जब
पुग्छु भनेर उठेर जितेपछि त झन् पुग्नै पऱ्यो नि, होइन?
तर हुन त सबले त्यही भन्थे क्या दाइ, हो कि होइन भन्नु?
हजुर,
पुरानो नेताहरू सबले त्यही भनेका छन् नि त।
सबैले त्यही भन्थे। कति त राम्रा नेताहरू पनि थिए, कति पुगे पनि, होइन, कतिले पुगेनन् पनि। अब पुरानो नेताहरूको उनीहरूसँग अलिकति पावर पनि थिएन क्या, होइन? पावर हुनु पऱ्यो नि, होइन? अब पार्टीमा लाग्यो, अब 60-65 वर्ष पुगेपछि चाहिँ बल्ल टिकट पाउँछ, त्यो पनि दुनियाँको ज्ञान ज्ञान गुणगुण सुन्नुपर्छ, नेताहरूको सुन्नुपर्छ, ए मैले टिकट दिएँ त्यहाँ त्यो नगर भन्नुपर्छ, त्यो काङ्ग्रेसको घरनिर नबना भन्छ, त्यो एमालेको घरनिर नबना भन्न, एक पार्टीले अर्को पार्टीलाई भन्छन्, होइन? यस्ता कुराहरूले उनीहरू गर्छु भन्ने कतिको इच्छा पनि थियो होला, तैपनि उनीहरूले गर्न सकेनन्। त्यही भएर राजनीतिमा लागेका नेताहरू र स्वतन्त्रमा यति फरक छ। हामी जहाँ पनि पुग्न सक्छौँ, हामी जहाँ पनि जे पनि गर्ने सही काम गर्ने ठाउँमा हामी कहीँ पनि चुक्न पर्दैन। उहाँहरूले त सही काम गर्छु भन्दा भन्दै पनि गर्न पाउनुहुन्थेन क्या, उनीहरूको राजनीति अड्कल आउँथ्यो नि त, ए फलानाको घरनिर गरिदियो है, त्यो हाम्रो विपक्षको घरनिर नगर, यस्ता यस्ता कुराहरूले गर्दाखेरि विकास नभएको भएर अब चाहिँ हामी स्वतन्त्रले चाहिँ म स्वतन्त्र गर्न सक्छु, मैले चाहिँ सक्छु नै भनेर उठ्यो, भन्नु भएन। अब मेरो एउटा सक्छु भन्ने कारण के भने मलाई पैसा कमाउनु पर्दैन, चार आना जग्गा किन्न पर्दैन, गाडी किन्न पर्दैन, मोटरसाइकल किन्न पर्दैन, होइन? म पहिले नै किर्तिपुरमा 10-15 रोपनी जग्गा भएको मान्छे हो। मेरो घर पनि छ, गाडी पनि छ, मोटरसाइकल पनि छ, होइन? मलाई यो कमाएर म केही गरौँ भन्ने मेरो इच्छा नभएको, इच्छा त कमाउन हो भने त बिल गेट्सलाई त पैसाले पुगेको छैन, होइन? तर हामी पहिलादेखि नै समाजसेवामा लागेका मान्छे हो, समाजसेवा गर्नुपर्छ भन्ने भावनाको मान्छे हो, होइन? हामीलाई पैसा कमाएर थुपार्नु पनि छैन, होइन? अब जस्तो साथीभाइले त्यही विश्वासको आधारमा त मलाई अहिले उठ उठ भनेर प्रेस गरेर, होइन, म पनि गर्न सक्छु, ए हो म यसमा क्यापेबल छु है भनेर त मैले उम्मेदवारी दिएको छ नि। त्यसै भएर हामी गर्न सक्छौँ, हामीलाई जनताले, मलाई जनताले पक्कै विश्वास गर्नुहुन्छ, होइन? जनताहरूले खोजेको नि हामी जस्तो हो नि त, होइन?
अब चेन्ज खोज्या हो।
अब चेन्ज खोज्या हो, यङ चाहिन्छ, होइन, खोज्या हो। अनि गर्न सक्दो रहेछ। नगरपालिकाको मेयरले पनि कसैको रोकथोक, स्वतन्त्र मेयरलाई कुनै पार्टीको रोकथोक हुँदो रहेछ भने थाहा पाइसक्नुभयो।
त्यही त, अब हामीले यहाँ अहिले नै कुरा गऱ्यौँ नि, कति कुरा गऱ्यौँ टपिक, होइन?
हजुर हजुर
जस्तै अब तौदला लेक साइड बनाउन सकिन्छ, होइन?
हजुर
अब कुनै यो वुमन इम्प्लोइमेन्टहरूको धेरै कुराहरू, सबै कुराहरू गऱ्यौँ।
हजुर
अब यसै गरी काम होइदियोस्, राम्रो होइदियोस्, मलाई त त्यति चाहिएको छ दाइ।
हजुर, अवश्य हुन्छ। हजुर, अवश्य हुन्छ।
अब यति नै भनेर आजलाई सकौँ, अर्को फेरि कुनै दिन।
हजुर
दाइ धन्यवाद धेरै धेरै मेरोमा आइदिनु भएकोमा।
हजुर, हस् हस्, हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.